सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त, कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक विषयका भिडियोहरू बनाएर हामीले हाम्रो च्यानल, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईले त्यहाँ गएर पढेर हामीलाई साथ दिनुहोला। र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरू, जस्तै तपाईलाई गाह्रो लाग्ने विषयहरूको भिडियोहरू हामीले राखेका छौँ। त्यस्तै पाठहरू तपाईले खोजी खोजी त्यहाँ गएर हेर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्नुहुन्छ भने लाइक र सेयर गर्नुहोला र त्यसको साथसाथै आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई हाम्रो च्यानलको बारेमा भनिदिनु होला। ए, नेपालमा पनि एउटा च्यानल बनेको रहेछ, नेपाल अनलाइन स्कुल भन्ने च्यानल रहेछ, जहाँ हामीले सम्पूर्ण विषयहरू निशुल्क पढ्न सक्छौँ भनेर तपाईले भन्न सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, सदा झैँ आज पनि म तपाईहरुसामु उपस्थित भइसकेको छु। के छ तपाईहरुलाई, के कस्तो छ ल भन्नुहोस् त? सबैजना सन्चै हुनुहुन्छ त? मलाई विश्वास छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र। आज हामी यस भिडियोमा के पढ्छौँ भन्दाखेरि कक्षा 3 को, हामी सबैजना कतिमा पढ्छौँ? कक्षा 3 मा पढ्छौँ, यो त हामीलाई थाहा छ। हामी कक्षा 3 को मेरो नेपाली भन्ने विषय पढ्नेछौँ है त। आज हामी के पढ्छौँ अरे? नेपाली विषय पढ्छौँ 3 कक्षाको है त। र यसै गरी हामी आज पाठ 10 सुरु गर्छौँ है त। यहाँ पाठ 10 भनेर लेखेको छ। हामीले आज पाठ 10 पढ्न गइरहेका छौँ र हामीले पाठ 9 सम्म सबैजनाले पढिसकेका छौँ होला। मैले भिडियो बनाएर राखेको छु, तपाईहरुले त्यहाँ भिडियोमा पढिसक्नु भएको छ होला। र त्यहाँसम्म पाठ 9 सम्म पढ्दासम्म तपाईहरुलाई केही प्रश्नहरू लागेको छ अथवा केही कुराहरू जान्नुभएको छैन, बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला। मैले तपाईहरुलाई नम्बर पनि दिइसकेको छु र यो भिडियोमा पनि नम्बर दिन्छु। यो भिडियोको अन्तिममा त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाइदिनुहोस् भनेर प्रश्नहरू गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी यो पाठ 10 सुरु गरौँ। यो पाठ 10 भनेर लेखेको रहेछ, मैले रङ लगाएको छु र यो सुरुमा के छ, 1 नम्बर भनेर दिएको रहेछ। हेर्नुहोस् त, यहाँ हामीले देख्न सक्छौँ 1 नम्बर भनेर लेखेको रहेछ। यो 1 नम्बरमा के लेखेको छ ल भन्नुहोस् त? सबैलाई थाहा छ, यहाँ त लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के रहेछ? एउटा कविता दिएको रहेछ, धर्तीलाई बचाऊ भन्ने एउटा कविता दिएको रहेछ हैन। यो कवितालाई हामीले के गर्नु पर्यो त? मजासँग लय हालेर पढ्नुपर्ने भयो है त। अब हामीले यो कविता पढ्नुपर्छ। यो कविताको शीर्षक के रहेछ ल भन्नुहोस्? भन्नुपर्छ है। यो कविताको शीर्षक हो धर्तीलाई बचाऊ। के? धर्तीलाई बचाऊ भन्ने कविता रहेछ। यो कविताको शीर्षक पनि हामीलाई थाहा भयो, धर्तीलाई बचाऊ रहेछ। अब यो धर्तीलाई बचाऊ भन्ने कविता के कस्तो छ त? यो अब हामीले मजासँग पढ्छौँ लय हालेर, अनि यसले दिन खोजेको ज्ञान शिक्षा हामीले बुझ्नेछौँ है त। ल अब म तपाईहरुलाई यो कविता पढेर सुनाउँछु, तपाईहरु सबैले ध्यान दिएर सुन्नुहोला र सक्नुहुन्छ भने म सँगसँगै लय हालेर गीत गाउँदा हुन्छ है त। ल यहाँ लेखेको छ, ल आँगन छेउ तुलसी बोट आमाले रोपेको, त्यही अलि पर आँपको रुख मैले हो रोजेको। डढेलो लाग्यो जङ्गलभरि आत्तियो आकाश, आत्थाथा भन्दै रुँदैछ माटो बचाऊ विनाश। सुन्दर मन पवित्र भाव नेपाल आमाको, बचाउनु पर्छ देशको माटो तराई हिमालको। कहिले आत्था कहिले आछु नपारौँ कसैलाई, मिलेर बाँच्ने अधिकार हुन्छ धरतीमा सबैलाई। माया छ मनमा जडी र बुटी मिलेर बचाऊ, रमाइलो प्यारो यो हावापानी जङ्गल बचाऊ। जीव र जन्तु रुख र बोट सबैको धरती यो, जतन गरी भोलिका लागि साँचेर राख्ने हो भनेर यसरी मैले कविता पढिसकेको छु भाइ बहिनीहरू। र तपाईँहरू पनि मलाई साथ दिँदै कविता पढ्नुभएको थियो होला। र म फेरि पनि एकचोटि पढ्छु, तपाईँहरू पनि मलाई साथ दिएर पढ्नुहोस् है त। ल सबैजनाले म सँगसँगै गाउनुहोस् है। ल म गाउँछु, तपाईँहरूले पनि म सँगसँगै साथ दिएर एकै लयमा गीत गाउने प्रयास गर्नुहोला। आँगन छेउ तुलसी बोट आमाले रोपेको, त्यही अलि पर आँपको रुख मैले हो रोजेको। डढेलो लाग्यो जङ्गलभरि आत्तियो आकाश, आत्थाथा भन्दै रुँदैछ माटो बचाऊ विनाश। सुन्दर मन पवित्र भाव नेपाल आमाको, बचाउनु पर्छ देशको माटो तराई हिमालको। कहिले आत्था कहिले आच्छु नपारौँ कसैलाई, मिलेर बाँच्ने अधिकार हुन्छ धरतीमा सबैलाई। माया छ मनमा जडी र बुटी मिलेर बचाऊ, रमाइलो प्यारो यो हावापानी जङ्गल बचाऊ। जीव र जन्तु रुख र बोट सबैको धरती यो, जतन गरी भोलिका लागि साँचेर राख्ने हो। यसरी हामीले सँगै यो धर्तीलाई बचाऊ भन्ने कविता लय हालेर गाइसकेका छौँ भाइ बहिनीहरू। अब हामीले कविता त गायौँ, अब यो कविताले हामीले के सिकाउन खोजेको छ भन्ने कुरा पनि हामीले सिक्नुपर्छ है त। र के रहेछ यहाँ लेखेको छ, आँगन छेउ तुलसीको बोट। हेर्नुहोस् त, तुलसी भनेको छ। तुलसीको बोट तपाईँहरूले देख्नुभएको छ? पक्कै पनि देख्नुभएको छ होला। सबैजना भाइ बहिनीहरूको घरको अगाडि तुलसीको बोट होला है त। तुलसीको बोट हामीले रोप्नुपर्छ। तुलसीलाई हामीले भगवान भन्छौँ है त। बिहान बिहान उठेर पूजा गर्ने बानी बसाल्नु होला है। तुलसीको बोट कसले रोपेको रहेछ? आमाले रोप्नु भएको रहेछ। त्यही अलि पर के छ? आँपको बोट रहेछ। त्यो कसले रोपेको हो? आमाले रोपेको हो। तर तपाईँलाई मनपर्ने बोट के रहेछ? आँप रहेछ। यहाँ रोजेको लेखेको छ नि, हेर्नुहोस् त, मैले हो रोजेको भनेको के हो? तपाईँले मन पराएर रोज्नुभयो, त्यो कुरा यहाँ लेखेको छ। त्यस्तै लेखेको छ, डढेलो लाग्यो जङ्गलभरि आत्तियो आकाश, आत्थाता भन्दै रुँदैछ माटो बचाऊ विनाश भनेको छ। हेर्नुहोस् के भएछ जङ्गलमा, हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। डढेलो भनेको के हो? आगो लाग्नु। कहाँ? जङ्गलमा आगो लाग्यो भने हामीले के भन्छौँ? डढेलो भन्छौँ है त। डढेलो भनेको के रहेछ त? आगो लाग्नु रहेछ है त। त्यस्तै जङ्गलभरि के भएछ? आगो लागेको रहेछ, जताकतै विनाश भयो। हेर्नुहोस् त, वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा अगाडिको पाठहरूदेखि पढ्दै आएका छौँ। अब जङ्गलमा आगो लाग्यो भने के हुन्छ? विनाश हुन्छ। त्यहाँ भएका के हुन्छ? वनस्पतिहरू सबै के हुन्छ त? नष्ट हुन्छन्, आगोले सखाप पारिदिन्छ। त्यस्तै त्यहाँ भएका वन्यजन्तुहरू, चराचुरुङ्गीहरू, जनावरहरू के गर्छन् त? मर्छन् है त। त्यसैले झुक्किएर पनि हामीले आगोसँग खेलवाड गर्नु हुँदैन र जङ्गलमा त झन् आगो लाउनु नै हुँदैन। तपाईँहरू कतै पिकनिक खान जानुहुन्छ होला, जङ्गलतिर, खोलाको किनारतिर जानुहुन्छ होला, त्यहाँ गएर आगो बाल्ने काम नगरौँ है त। र के भएछ त? आगो दन दन दन्किँदाखेरि जङ्गल नष्ट भयो, विनाश भयो। त्यस्तै माटो रोइरहेको छ, ए मलाई बचाओ, हेर्नुहोस् त कसले आगो लगाइदिएछ, ममा मैले हुर्काएका अथवा ममा बाँचिरहेका यी वनस्पतिहरू सबै के भए? नष्ट हुँदैछन्। अब म माथि को बस्छ भन्दै माटो के गरेको रहेछ? रुँदै रहेछ भनेको छ है त। त्यस्तै यहाँ छ, सुन्दर मन पवित्र भाव नेपाल आमाको, बचाउनु पर्छ देशको माटो तराई र हिमालको, कहिले आत्था कहिले आछु नपारौँ कसैलाई, मिलेर बाँच्ने अधिकार हुन्छ धरतीमा सबैलाई भनेको छ। के छ भाइ बहिनीहरू, हामीले हाम्रो गाउँ समाजहरूमा पनि देख्न सक्छौँ। के गर्छौँ त? एकले अर्कालाई हेपेको हुन्छ नि, अझ यो जातको कुराहरू गर्नुहुन्छ होला तपाईँहरू, ए यो त तल्लो जातको मानिस हो, यसलाई पढ्न दिनु हुँदैन, हामीसँग बस्नु हुँदैन भनेर त्यसरी हामीले अरूलाई भन्नु हुँदैन है त। त्यो पनि त मानिस हो, तपाईँ पनि मानिस हो, अनि कसरी जातको कुरा आयो त? हामी सबै मानिस हो, एक अर्कालाई माया गर्नुपर्छ, हामी सबैको जीवन छ है त। त्यस्तै तपाईँहरूले के गर्नुहुन्छ? बाटोमा कुकुर हिँडिरहेको छ भने के गर्नुहुन्छ? ढुङ्गाले हान्नुहुन्छ होला, हिर्काउनुहुन्छ होला, त्यस्तो गर्ने होइन, माया गर्नुपर्छ है त। माया गरेपछि कुकुरले पनि तपाईँलाई केही पनि गर्दैन है। सबै के हुन् त? सबै नेपाली हुन्। हामीहरू नेपालमा बस्ने सबैजना नेपाली हौँ। हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। पहाडी, मधेसी, तराईको अथवा हिमाली भन्दै हामीले भेदभाव गर्नु हुँदैन। सबै मानिस एक हौँ। एकले अर्कालाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। कसैले कसैलाई दमन गर्नु हुँदैन, होच्याउनु हुँदैन। हामी सबै मिलेर बस्नुपर्छ। हामी सबै प्राणी हो र हामी सबै प्राणीको अधिकार के छ त? यो धरतीमा, यो हाम्रो पृथ्वी भन्नुहुन्छ नि, यो पृथ्वीमा बाँच्ने अधिकार छ भनेको छ। त्यस्तै यहाँनिर छ, माया छ मनमा जडी र बुटी मिलेर बचाउँ, रमाइलो प्यारो यो हावापानी जङ्गल बचाउँ, जीव र जन्तु रुख र बोट सबैको धरती यो जतन गरी भोलिका लागि साँचेर राख्ने हो भनेको छ। यो भनेको के हो त? जसरी तपाईँको बुवा मम्मीले के गर्नुहुन्छ? धन सम्पत्तिहरू कमाएर तपाईँहरूकै लागि राखिदिनुहुन्छ कि नै भन्नुहोस् त? घरमा जग्गाहरू किन्नुहुन्छ, किन किन्नुभएको हो त? तपाईँहरूलाई पछि काम लाग्छ भनेर, तपाईँहरूका लागि सोचेर के गर्नुभएको हो त? ए मेरो छोराछोरीहरू पछि ठुलो हुन्छन्, उनीहरूलाई गाह्रो हुनसक्छ, त्यसैले उहाँले के गर्नुहुन्छ? धन सम्पत्तिहरू जोड्नुहुन्छ, बचाउनुहुन्छ। त्यसै गरी हामीले के गर्नुपर्छ त? अब आउने पिँढीहरू, तपाईँको छोराहरूको बेलामा मानौँ रुख बिरुवाहरू छैन, जङ्गल सबै विनाश भयो, नष्ट भयो भने उनीहरू बाँच्न सक्छन् त? पक्कै पनि सक्दैनन्। किन, कसरी भनेर तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँहरूले अगाडिको पाठहरूमा पनि बुझिसक्नु भएको छ। रुखले हामीलाई के दिन्छ? हावा दिन्छ। त्यही हावाले गर्दाखेरि हामी के गरेका छौँ? बाँचेका छौँ। यदि हाम्रो यो वातावरणमा हाम्रो वरिपरि रुखहरू भएन भने के हुन्छ? हामी सबैजना मर्छौँ है त। त्यसैले हामीले पनि वन जङ्गललाई संरक्षण गर्नुपर्छ, आउने पिँढीहरू पनि बाँचुन् भन्ने हाम्रो धारणा हुनुपर्छ है त। डढेलोहरू लगाउनु हुँदैन। र वन जङ्गल भयो भने के हुन्छ त? पानी पर्छ समय समयमा। पानी परेर के हुन्छ तपाईँलाई थाहा छ होला। खेतबारीमा के हुन्छ? अन्नहरू रोप्नुहुन्छ, त्यो अन्नहरू राम्रोसँग फल्छ, तपाईँहरूले खान सक्नुहुन्छ है त। त्यस्तै जङ्गलमा जीव र जन्तुहरू हाँसी खेली बस्छन्। यसरी हामीले के गर्यौँ त? यो धर्तीलाई बचाउँ भन्ने कविता पढिसकेका छौँ र यो कविताले के भन्न खोजेको हो भन्ने कुरा पनि म तपाईँलाई भनिसकेको छु। र हामीले निष्कर्ष के निकाल्यौँ त? हामीले हाम्रो वातावरणको संरक्षण गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यौँ है त। र यसरी हामीले प्रश्न नम्बर 1 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जान्छौँ र सबैजनाले प्रश्न नम्बर 2 हेर्नुहोस् त। हो, यो प्रश्न नम्बर 2 मा के लेखेको छ? चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त के भनेको छ। यहाँ तल एउटा चित्र दिएको रहेछ। यो चित्रमा के कस्ता कार्यहरू भएका छन् यो हामीले भन्नु पर्यो भनेको। ल भन्नुहोस् त, यो चित्रमा तपाईँले के के देखिरहनु भएको छ? हो, तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने नानी बाबुहरूलाई गुरुमा र गुरुबाले के गर्नुभएको छ त? जङ्गल घुमाउन लग्नु भएको छ। हेर्नुहोस्, यहाँ विभिन्न बोट बिरुवाहरू छन् है त। जङ्गल घुमाउन लग्नु भएको छ र त्यहाँ गएर जङ्गलको बारेमा केही कुराहरू भनिरहेको हामीले यस चित्रमा देख्न सक्छौँ है त। र यसरी यो हामीले 2 नम्बरको चित्र हेरेर वर्णन गरिसकेका छौँ। तपाईँहरू जङ्गल घुम्न जानुभएको छ कि नै ल भन्नुहोस्? पक्कै पनि जानुभएको छ होला, आफ्नो बुवा मम्मीसँग जानुभएको होला अथवा तपाईँ आफ्नो दाइ दिदीहरूसँग अथवा साथीहरूसँग जङ्गल घुम्न जानुभएको होला। त्यहाँ के हुन्छ भन्नुहोस् त? ठुला ठुला रुख हुन्छन्, त्यस्तै खरायोहरू देख्नुभएको होला, हरिणहरू देख्नुभएको होला। तिनीहरू के हुन् त? त्यो जङ्गलमा बसोबास गर्ने जनावरहरू हुन् है त, जन्तु भनिन्छ, जीवजन्तु भनिन्छ है त। यसरी हामीले यो प्रश्न नम्बर 2 मा चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। अब हामी अर्को पान्नामा जाउँ। हेर्नुहोस् सबैजनाले 8 र 1 81 पान्ना पल्टाउनुहोस्। ल मैले त पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको छ होला। ल हेर्नुहोस्, यहाँ सुरुमा एउटा प्रश्न दिएको रहेछ, 3 नम्बर भनेर दिएको छ र यहाँ लेखेको चित्र देखाएको छ। ल अब तपाईँले यो 3 नम्बरमा के लेखेको छ यो तपाईँले मजासँग पढ्नुहोस्। के लेखेको रहेछ? वर्ण छुट्याएर लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। यो कुरा हामीले अगाडिदेखि गर्दै आएको, कक्षा 2 देखि पनि यो कुरा हामीले गर्दै आएको। अब त तपाईँहरूलाई थाहा छ होला के गर्ने रहेछ त। यहाँ एउटा शब्द दिएको रहेछ, यो शब्दलाई छुट्याएर लेख्नु पर्ने रहेछ। ल जसरी आँगनलाई छुट्याएर आ एउटामा लेख्यो, ग एउटामा लेख्यो र न एउटामा लेख्यो, त्यसै गरी यहाँ दिएका शब्दहरूलाई हामीले छुट्याउनु पर्यो है त। ल पढ्दै छुट्याउँ है। ल सबैजनाले सँगै गरौँ। आँटिलो दिएको छ, अब लेख्नुहोस्, यसलाई छुट्याउनुहोस्। आ एउटामा, टी एउटामा र लो भयो है त। त्यस्तै आदर्श दिएको छ, आ एउटामा, द एउटामा र स एउटामा। त्यस्तै विनाश भनेको छ, बिना स भयो। त्यसै गरी उहिले लेखेको रहेछ, उहिलेलाई हामीले उ एउटामा लेख्यौँ, हि एउटामा लेख्यौँ र ले वर्ण एउटामा लेख्यौँ। त्यस्तै ओभानो भनेको छ, ओभानो भनेको थाहा छ तपाईँलाई? हो, ओभानो भनेको सुक्खा भन्नुहुन्छ नि, पानी नभएको, त्यसलाई हामीले ओभानो भन्छौँ है त। अरू शब्दहरू तपाईँलाई थाहा छ। त्यस्तै 11 भनेको थाहा छ, 1 र 1 11, गणितमा पढिसक्नुभयो। त्यस्तै आवाज भनेको के हो? आवाज भनेको के हो तपाईँहरूलाई थाहा छ? मैले यहाँ के बोलिरहेको छु त्यो कुरा तपाईँले सुन्नुभएको छ नि, त्यहाँ मैले यहाँ बोलिरहेको तपाईँले सुनिरहनु भएको छ। हो, जे सुन्नुभयो यो के हो त? आवाज हो है त। स्वर भन्छ, मुखबाट निक्लिएको ध्वनि भन्छ है त। यसलाई हामीले आवाज भन्छौँ। त्यस्तै तपाईँहरूले गीत सुन्नुहुन्छ होला, त्यो गीत के हो त? एउटा आवाज हो, स्वर हो है त। त्यस्तै रोजेको भनेर लेखेको रहेछ। ल सबैजनाले लेख्नुहोस्, रो एक ठाउँमा, जे एउटामा र को भनेर एक ठाउँमा लेख्नु पर्यो है त। यसरी हामीले प्रश्न नम्बर 3 गरिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला र बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसालौँ।
बुझ्नलाई हामीले अलिकति
ल अब हामी अर्कोमा जाँदैछौँ, प्रश्न नम्बर 4 मा।
भन्दा बेसिक जानुपर्छ।
ल प्रश्न नम्बर 4 मा के लेखिएको रहेछ ल भन्नुहोस् त।
अब हामी पढिँदैछौँ
यहाँ लेखेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ।
काउन्टिङको बारेमा।
वाक्य बनाउन हामीलाई थाहा छ। अब हामीले यहाँ तल शब्दहरू दिएको रहेछ, तपाईँहरूले के गर्नु पर्यो?
काउन्टिङ चार्ट
वाक्य बनाउनु पर्यो। आछु भनेको के हो? तपाईँलाई जाडो भयो भने के हुन्छ? नुहाउँदाखेरि पानी हाल्दाखेरि के हुन्छ? आछु नै म त नुहाउँदिनँ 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 भन्नुहुन्छ नि, हो त्यही हो, आछु भनेको जाडो हुनु।
है।
अब तपाईँले यसलाई मिलाएर लेख्नु पर्यो है त। ल शब्द बनाउनुहोस्, आछु
सबैभन्दा सुरुमा यो बुझ्नु पर्यो म्याथमेटिक्सको भन्दा हाम्रो एउटा म्याथमेटिक्समा ब्रान्च छ जसलाई चाहिँ भनिन्छ।
मलाई जाडो भयो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै आकाश भनेको के हो?
कम्बिनेटोरिक्सको एउटा पोर्सन जस्तो
तपाईँलाई थाहा छ। घर बाहिर निक्लिनुहोस् र माथि हेर्नुहोस् त के देख्नुहुन्छ?
त्यहाँबाट हाम्रो
अनन्त के हो के हो? आकाश भन्नुहुन्छ नि, निलो आकाश।
हामीले फन्डामेन्टल पढ्छौँ।
अब तपाईँले लेख्न सक्नुहुन्छ
काउन्टिङ भनेको के हो, काउन्टिङ कसरी हुन्छ हैन, काउन्टिङको इम्पोर्टेन्स के हो। र अहिलेको म्याथमेटिक्समा काउन्टिङ किनभने हामीले क्लास नर्सरीदेखि
आकाशमा चरा उडेका छन्। हेर्नु चरा आयो नि, यो भनेको के हो? बहुवचन है त, उडेका छन् भनेर लेख्नु पर्यो।
पढिसकेका छौँ, पढिसकेका छौँ
यसरी हामीले अब बुझ्नुपर्छ है।
भन्ने कुराहरू पनि हामी बुझ्दै बुझ्दै जान्छौँ। त्यसैले
चरा आकाशमा अथवा आकाशमा चरा उडेका छन् भनेर पनि लेख्न सक्नुहुन्छ है त।
क्वेसनमा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि the
त्यस्तै यहाँनिर छ अर्को शब्द हरियाली भनेर लेखेको रहेछ।
काउन्टिङ
हरियाली भन्ने थाहा छ तपाईँलाई?
काउन्टिङ काउन्टिङ बुझिन्छ,
पक्कै पनि थाहा छ होला। के हो हरियाली? वनहरू हुन्छ नि त। अब तपाईँले लेख्नुपर्छ नेपालमा
काउन्टिङ किन जरुरी छ है। अब काउन्टिङ
हरियाली जङ्गल छ भनेर लेख्नुपर्छ।
हामीले के गर्छौँ, कसरी काउन्ट गर्छौँ भन्दा 2, 3, 4, 5, 6 यसरी भन्दै काउन्ट
नेपालमा के छ भाइ बहिनीहरू? हरियाली जङ्गल छ भनेर लेख्नु पर्यो है त।
त्यो हाम्रो काउन्टिङको तरिका भयो। अब काउन्टिङ गर्दाखेरि हामीसँग यदि डिफ्रेन्ट टाइप्स अफ अब्जेक्ट्सहरू छ भने अथवा काउन्ट गर्छौँ, तर एउटै ठाउँमा भएको कुराहरूलाई
यसरी हामीले यी शब्दहरूलाई वाक्यमा परिणत गर्नु पर्यो। त्यस्तै उज्जवल लेखेको छ। उज्जवल भनेको के हो? उज्जवल भनेको प्रकाश,
सुइटेबल इक्जाम्पल भनेको के हुन्छ भने सपोज गर्नुहोस्
उज्जवल हुनु छ। तपाईँ के हुन्छ? तपाईँको भविष्य उज्जवल होस् भन्नुहुन्छ नि, त्यो भनेको के हो?
छ स्टोरमा
राम्रो होस्, प्रकाशमय होस् भनेको है त। अब तपाईँले लेख्नु पर्यो
राख्नुभएको छ, जस्तै त्यहाँनिर टेक्स्ट बुकहरू छ, के छ, टेक्स्ट बुकहरू छन्।
मेरो भविष्य लेख्नुहोस्
तपाईँको क्लास नर्सरीदेखि ग्रेड 12सम्मको टेक्स्ट बुक्सहरू राख्नुभएको छ, अथवा केजीदेखि
उज्जवल हुन्छ भनेर लेख्नु पर्यो।
ग्रेड 12सम्मको सबै बुक्सहरू पाइन्छ त्यहाँनिर।
के लेख्नु पर्यो? मेरो भविष्य उज्जवल हुन्छ भनेर लेख्नु पर्यो।
त्यस्तै गरी के छ भन्दा नोभल्सहरू छ।
यहाँ मैले अक्षर बिग्रियो, त्यसैले म राम्रोसँग लेख्छु है त। मेरो भविष्य
त्यसै गरी यहाँनिर के छ, म्यागजिन्सहरू छ है, म्यागजिन्सहरू छ, स्पोर्ट्स आइटम पनि छ।
उज्जवल छ भनेर लेखेँ। कसरी उज्जवल छ त? पढेपछि मात्र उज्जवल छ है त।
अर्को भनेको हाम्रो के भयो यहाँ
त्यस्तै जाँगरिलो, जाँगरिलो भनेको के? एक्टिभपना भन्छौँ नि।
के हुनुभयो,
कस्तो जाँगरिलो भनेको जे काम पनि फटाफट गर्ने, राम्रोसँग गर्नेलाई के भन्छौँ? जाँगरिलो भन्छौँ।
अर्थ के हुनुभयो,
अब के लेख्नु पर्यो? मेरो भाइ, वाक्य गरौँ है त।
स्पोर्ट्स आइटम राखेको हुन्छ।
मेरो भाइ
अब तपाईँले मगाउनुहुन्छ बुक स्टोरको लागि भन्दा
जाँगरिलो छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू पनि जाँगरिलो हुनुहुन्छ होला।
मगाउनुहुन्छ, पर्छ, मगाउनुहुन्छ,
यदि अल्छी मान्नुहुन्छ भने अब जाँगरिलो हुनु पर्यो है त। सर जाँगरिलो कसरी हुने भनेर सोध्न सक्नुहुन्छ।
होइन, तपाईँको बुक स्टोरमा पाइरहेको हुन्छ।
केही नगर्ने, बिहान उठ्ने, भगवानलाई पूजा गर्ने अनि एकछिन आँखा चिम्म गरेर बस्ने है त।
यहाँ कतिवटा टाइपको आइटम्स भयो भन्दा
त्यो गरेपछि तपाईँहरू जाँगरिलो हुनुहुन्छ, पढेको कुराहरू बुझ्नुहुनेछ।
है। अब टेक्स्ट बुक्स तपाईँको बुक स्टोरमा राम्रो छ, धेरैवटा टेक्स्ट बुक है, तपाईँको बुक स्टोर चाहिँ नोबल राखेको होइन, नोबल्सहरू
त्यस्तै यहाँ छ अर्को आत्तिनु लेखेको रहेछ। आत्तिनु भनेको के हो? आत्तिने तपाईँलाई थाहा छ होला। यदि तपाईँले केही गल्ती काम गर्नुभयो भने के हुन्छ? आत्तिनुहुन्छ नि। अथवा तपाईँ कक्षामा जानुभयो, सरले होमवर्क चेक गर्नुभयो तपाईँले होमवर्क गर्नुभएको छैन भने के हुन्छ?
स्पोर्ट्स
डराउनुहुन्छ नि, आत्तिनुहुन्छ नि। अब के गर्ने होला, के भनौँ के भनौँ हुन्छ नि, हो त्यसलाई आत्तिनु भन्छ।
हुनसक्छ।
अब आत्तिनुको वाक्य बनाउनुहोस् सबैजनाले।
यहाँ क्वेसन गर्नुहोस्, तपाईँले एकपटकमा कतिवटा टेक्स्ट बुक्सहरू मगाउनु भयो, कति क्लासको है, आफ्नो क्लासको डिभिजन गरेर पनि गर्न सक्नुहुन्छ, अथवा मैले सिम्पली यहाँ के सोचेँ भन्दा कतिवटा टेक्स्ट बुक्स मगाउनु भयो, कतिवटा नोभल्सहरू कुन राइटरको मगाउनु भयो होइन, अथवा कहाँ कहाँको साहित्यकारको
सर्प देखेर अथवा सर्प देखेर आत्तिनु हुँदैन भनेर हामीले लेखौँ है त।
गरी नेपाली म्यागजिन्सहरू, इन्टरनेसनल म्यागजिन्सहरू, त्यसै गरी स्पोर्ट्स आइटममा फुटबल भयो, ब्याट बल भयो, टेबल टेनिसको आइटम होइन, भलिबलको आइटम
हुँदैन भनेर मैले लेखेँ, तपाईँहरूले पनि सार्न सक्नुहुन्छ। र अथवा तपाईँले के गर्न सक्नुहुन्छ त, होइन मैले सरले बनाएको वाक्य म बनाउँदिनँ भनेर आफै नयाँ नयाँ वाक्यहरू बनाउनु पर्छ है त।
चाहिँ के हुन्छ त, फाइनाइट
तर तपाईँले के गर्नु पर्यो त, यो शब्दले के भन्न खोजेको छ त्यसको अर्थ चाहिँ तपाईँले बुझ्नुपर्छ है।
म इन्फाइनाइट नम्बर भन्दा तपाईँले किनिदिन सक्दैन, इन्फाइनाइट
ल अब अगाडि बढौँ।
नोबल चाहियो भन्न सक्नुहुन्छ। यदि टेक्स्ट बुकहरू चाहियो,
हामी 5 नम्बरमा पुगिसकेका छौँ भाइ बहिनीहरू। यो 5 नम्बरमा के लेखेको छ ल पढ्नुहोस् त सबैजनाले।
चाहिन्छ। हामीले कुरा के बुझ्यौँ, फाइनाइट इलिमेन्ट्स हुनुपर्छ है, फाइनाइट
हो, यहाँ लेखेको छ पालै पालो पढ्नुहोस् र कक्षाको अर्को साथीको नाम राखी पाठ फेरि लेख्नुहोस् भनेको छ।
जरुरी छ। अब यो प्रोसेस चाहिँ हाम्रो सबैले बुझाउने कुरा आउँछ।
के भनेको छ?
अब काउन्टिङ सिम्पली
हाम्रो कक्षामा भएका सबै विद्यार्थीले दुई दुईजना भएर के गर्नु पर्यो त, पालै पालो पढ्नुहोस् भनेको छ।
हुँदैन, भनेपछि counting
अब हामी सबैले पालै पालो पढौँ भनेको मतलब के हो, हामी सबैले एकैचोटि पढौँ हैन।
the process
अनि यहाँ के भन्न खोजेको रहेछ यो कुरा पनि हामीले बुझौँ।
determining
यहाँनिर चित्रमा तपाईँले के देख्नुहुन्छ ल पहिला चित्र भन्नुहोस् त। हो, यहाँ चित्रमा एउटा बेन्चमा के गरेका रहेछन्, तपाईँहरू जस्तै साना साना नानी बाबुहरू बसेर गफ गरिरहेका रहेछन्।
number of of
र को को रहेछन् त, Ronish र कौशिका रहेछन्। यो नानीको नाम कौशिका हो,
finite set
Kaushika रहेछ। र यो बाबुको नाम के रहेछ, Ronish रहेछ है त।
objects set, that is
ल हेर्नुहोस्, रोनिस भनेको केटाको नाम हो, कौशिका भनेको केटी मान्छेको नाम हो है त। अब हामीले यसलाई के गर्नु पर्यो, पढ्नु पर्यो। यो रोनिस र कौशिकाको बिचमा के कुराकानी भइरहेको रहेछ त, यो कुरा हामीले पढ्नु पर्यो। अनि के भन्न खोजेको छ यो पाठले यो पनि हामीले बुझ्नुपर्छ है त।
एउटा सेट हो।
ल हेरौँ,
यो सेटमा के छ? फाइनाइट सेट भनेपछि के छ?
रोनिसले के भनेछ त? हाम्रो देश नेपाल त साह्रै राम्रो छ नि, होइन त कौशिका भनेर प्रश्न गरेछ।
के गर्नु साइज डिटरमाइन अब तपाईँहरूलाई यो टर्महरू पनि फ्यामिलियर हुनुहुन्छ होला।
के भनेछ त? साथी सुन न, कौशिका सुन न, हाम्रो देश नेपाल कति राम्रो छ है, धेरै राम्रो छ भनेको है त।
यो टर्महरू
साह्रै भनेको, यो साह्रै भनेको के हो?
भनेको
धेरै, धेरै भनिन्छ है त साह्रैलाई।
कुरा पनि रहेछ। कुरा जस्तो पनि रहेछ।
त्यस्तै कौशिकाले के भनिन्? हो नि, देश नि राम्रो छ, हामी पनि राम्रा छौँ भनिन्।
अब हामीले अब यो हामी कसरी
के भनिछन् त?
यहाँनिर के we use a
हो, हाम्रो देश नेपाल पनि राम्रो छ र हामी विद्यार्थीहरू पनि के छौँ त?
count counter भनेको काउन्ट 1 2 3 4 इन्टरफेस डायग्राम।
राम्रा छौँ भनेर कौशिकाले भनिछ। त्यस्तै रोशनले के भने त? हा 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 भनेर हाँसेर के भन्यो? नेपाल प्राकृतिक सुन्दरताले भरिएको देश हो।
Interface diagram and
हेर्नुहोस् यहाँ के भनेको छ? प्राकृतिक सुन्दरता। नेपाल के रहेछ? प्राकृतिक सुन्दरताले भरिएको देश रहेछ। यहाँका त जनावर पनि राम्रा छन्, चराचुरुङ्गी पनि धेरै पाइन्छ नि, ती पनि राम्रा छन् भनेर रोनिसले भन्यो।
of
के भनेको छ? प्राकृतिक सुन्दरता भनेको छ।
has been
प्राकृतिक सुन्दरता भनेको के हो?
found
प्रकृतिले दिएको सुन्दरता। जस्तै तपाईँले के देख्न सक्नुहुन्छ?
to avoid
उत्तरमा ठुला ठुला सेता सेता हिमालहरू देख्न सक्नुहुन्छ नेपालको, त्यस्तै पहाडमा हरियाली वन जङ्गलहरू, त्यस्तै तराईमा के पहेँलफुरी
more than
अन्नबालीहरू तपाईँले देख्न सक्नुहुन्छ है त। यहाँ विभिन्न झरनाहरू छन्, खोला नदी नालाहरू छन्, विभिन्न मन्दिरहरू छन् है त।
until is
त्यसैले हामीले के भन्न सक्छौँ त? हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ भनेर पनि भन्न सक्छौँ।
भन्दा हामी के काउन्ट यसरी हामीले बी राखेका छौँ।
यहाँ हाम्रो देश नेपालमा विभिन्न प्रकारका प्रजातिका चराहरू पाइन्छन्, त्यस्तै विभिन्न प्रजातिका के छन्?
अब काउन्टर यो मेरो इलिमेन्ट्स डिफ्रेन्ट, यो मेरो इलिमेन्ट्सहरू हो,
जनावरहरू छन् है त। नानी बाबुहरू हामीले बुझ्नुपर्छ है।
यो इलिमेन्ट्सहरू भयो। यहाँनिर अर्को यसरी इलिमेन्ट छ अरे, यहाँ यसरी इलिमेन्ट्सहरू
र यसरी के भने रोनिसले नेपाल प्राकृतिक सुन्दरताले भरिएको देश हो।
यहाँदेखि यहाँ जाँदा यो एक यहाँदेखि दुई।
यहाँ के छ? धेरै जनावरहरू पनि छन्, धेरै प्रकारका चराहरू पनि छन् र ती सबै के छन् त?
अब यो एक दुई इलिमेन्ट्सहरू
राम्रा छन् भनेर रोनिसले भनेछ।
केही मार्केटमा अरू ठाउँमा
अब कौशिकाले के भनिछन् त? अरू के के छन् त भनेर प्रश्न गरेछिन्। हेर्नुहोस् त यहाँ, अरू के के छन् त भनेर के गरिन्?
यसरी जाँदै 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 यहाँनिर
कौशिकाले रोनिसलाई सोधिछिन्। अनि रोनिसले के भनिन्?
4,
यहाँ विश्वको अग्लो हिमाल छ। हेर्नुहोस्, विश्वको अग्लो हिमाल सगरमाथा पनि छ भनेर यहाँ लेखेको छ।
8 आउँछ। भनेपछि 8वटा यसरी लेख्न सक्नुहुन्छ।
अब तपाईँलाई सोध्न सक्छ प्रश्नले, विश्वको अग्लो हिमाल कुन देशमा छ भनेर सोध्छ।
मेरो इलिमेन्ट्सहरू
कहाँ, कुन देशमा छ?
यो हाम्रो के हो भन्दा प्रिमिटिभ
नेपालमा छ। त्यसको नाम के रहेछ?
यहाँनिर
सगरमाथा रहेछ है त। म यहाँ लेखिदिएँ, कलर लगाइदिन्छु।
मेथडले देख्नुभएको कुरा भयो।
अग्लो हिमाल सगरमाथा पनि छ भनेर यहाँ कलर लगाएँ।
एउटा मेथड काउन्टिङ
त्यस्तै यही सगरमाथा चढ्नका लागि विदेशी आउने गर्छन्।
सँग त्यो म्याथमेटिक्स एकदमै कुरा पनि थियो
हेर्नुहोस्, विदेशबाट के गर्ने रहेछन् त? हाम्रो देश नेपालमा रहेको सगरमाथा चढ्नको लागि विदेशबाट मान्छेहरू आउने रहेछन्। स्वदेशी पनि सगरमाथा चढ्ने गर्छन् भनेको छ।
केही पनि गाह्रो छैन।
यो स्वदेशी भनेको के हो?
यहाँनिर के छ भन्दाखेरि
नेपाली भनेको है त। हाम्रो देशमा बस्ने सबै के हुन्? नेपाली हुन् र तिनीहरूलाई हामीले के भन्छौँ? स्वदेशी भन्छौँ है त। भाइ बहिनीहरू बुझ्नुहोस् है, सम्म बुझ्नुभएको छ होला है त।
तिनजना गोठाला छन्।
स्वदेशी भनेको के रहेछ? आफ्नै देशमा बस्ने मान्छेलाई हामीले स्वदेशी भन्छौँ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है।
बाइजेक्टिभ फङ्सन
त्यस्तै कौशिकाले फेरि भनिछन्, कति राम्रो कुरा गर्यौ, अरू पनि भन न भनेर सोधिछिन्।
टेबलको यहाँनिर
कति राम्रो कुरा गरेको, अरू अरू पनि भन न भनेछन् है त। त्यस्तै रोनिसले के भनेछ? दिदीले भन्नुभएको नेपालमा हाल 7 प्रदेश र 77 जिल्ला छन्। हेर्नुहोस् है, हाम्रो नेपालमा कतिवटा के रहेछन्? जिल्लाहरू रहेछन् 77, 7 र 7 77वटा जिल्ला छन् र कतिवटा प्रदेश छन्?
काउ छ।
7वटा प्रदेश छन् है। यो कुरा तपाईँले अब बुझ्नुपर्छ।
अथवा प्रत्येक
नेपालमा 7वटा प्रदेश र 77वटा जिल्ला रहेछन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो।
टेबलको बाइजेक्टिभ फङ्सनमा के हुन्छ भने
यहाँ प्राकृतिक महत्त्वका धेरै वस्तु पनि छन् रे भनेको छ। त्यस्तै कौशिकाले के भनिन्? मेरो जिल्लाको नाम रसुवा हो, तिम्रो जिल्ला को नि भनेर प्रश्न गरेछन्। अनि रोनिसले के भनेछन्? मेरो जिल्ला धादिङ हो भनेर भनेछ। कसले? रोनिसले। त्यस्तै कौशिकाको जिल्लाको नाम के रहेछ? रसुवा रहेछ। रोनिसको जिल्लाको नाम धादिङ रहेछ। कौशिकाले के भनिन्? तिमीले यति धेरै जानकारी दियो, धन्यवाद है भनेर आफ्नो साथी रोनिसलाई भनिछिन्। अनि रोनिसले के भनिछिन्?
एउटा वान टु वान बनाएर
धान्य दिएर सुन्यौ, ध्यान दिएर सुन्यौ, तिमीलाई पनि धन्यवाद भनेर के गरेको त रोनिसले कौशिकालाई भनेछ।
काउन्टिङ गर्न सक्ने रहेछौँ। यसलाई म्याथले के भन्यो भन्दा हामी किसानले फार्मरहरू गरिरहेछौँ हामी चाहिँ एउटा ढुङ्गा भन्छौँ, दुईवटा ढुङ्गा भन्छौँ भनेपछि यो पेबल्सहरूलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्दा
के भएछ यहाँ साथी साथीहरू बिचमा कुराहरू भइरहेको रहेछ भाइ बहिनीहरू। र उनीहरूले के को बारेमा कुरा गरिरहेछन् त? हाम्रो देश नेपालको बारेमा। हाम्रो देश नेपाल सुन्दरताले भरिपूर्ण छ, प्राकृतिक सुन्दरताले भनेर लेखेको छ।
पोजिटिभ इन्टिजर्स हामीले यसलाई म्यानेज गर्न सकिन्छ।
त्यस्तै के रहेछ? हिमालहरू रहेछन्, नदी नालाहरू रहेछन्, धेरै मठ मन्दिरहरू रहेछन् र विदेशीहरू के गर्ने रहेछन् त?
यो हामीले थाहा पाउनु भयो। र एउटा कुरा के पनि हो भन्दाखेरि यो चाहिँ फाइनाइट सेटको लागि हामीले स्ट्याटिस्टिक्स गर्न सकिन्छ, तर इन्फाइनाइट सेटको लागि सकिँदैन।
नेपालमा हिमाल चढ्न, संसारको सबैभन्दा अग्लो हिमाल चढ्न आएका रहेछन्।
किनभने सोच्नुहोस्, यदि फाइनाइटवटा कुरा आउँथ्यो भने हामीले फाइनाइटवटा ढुङ्गा पर्दछ, यिनीहरूको सोच्यो भने हामी त्यहाँनिर नम्बर चाहिन्छ, 10वटा भन्दाखेरि 10,000, नसक्ने रहेछ।
र त्यो हिमालको नाम के हो? सगरमाथा हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। र विदेशीको साथसाथै स्वदेशी हामी नेपालमा बस्ने नेपालीहरू पनि सगरमाथा चढ्ने गर्दछन् भनेर उसले भनेको छ।
भनेपछि
र त्यस्तै रोनिकाले के गरेकी छिन् त?
इन्फाइनाइट सेट्सको लागि अलिकति कुरा बेग्लै छ, इन्फाइनाइट सेट्सको लागि अलिकति कुरा बेग्लै छ।
राम्रोसँग, कौशिकाले राम्रोसँग सुनेकी छिन्। र अर्को कुरा रोनिसले के भन्यो त?
अब
नेपालमा के भएको छ अरे?
यसको बारेमा हामी एकैछिनमा हेर्छौँ, तर त्यसको डिटेली पनि हेर्दैनौँ है।
77वटा जिल्ला र 7वटा प्रदेश छन् भनेर भन्यो।
हेर्न चाहिँ हेर्छौँ तर त्यसको डिटेली हामी हेर्दैनौँ।
यो सबै कुरा बहिनी कौशिकाले ध्यान दिएर सुनेकी रहेछिन्।
नेक्स्टमा अब हामी स्टडी गर्छौँ कि यो कुराहरू हामीले बुझिसक्यौँ होइन, मैले भनेको कुराहरू फेरि तपाईँले बुझ्नुभयो होला।
र कौशिका कुन जिल्लाकी रहेछिन् त? रसुवा जिल्लाकी रहेछिन्।
अब के छ भन्दा कतिवटा टपिक्सहरू एकदमै र यो चाहिँ के हो त, पर्म्युटेसन एन्ड कम्बिनेसन कहाँबाट आयो भन्ने कुराहरू।
र त्यस्तै रोनिस कुन जिल्लाको रहेछ त? धादिङ जिल्लाको रहेछ भन्ने कुरा हामीले यो 5 नम्बरमा रहेको दुईवटा साथी बिचमा भएको कुराकानी हामीले पढिसकेका छौँ।
यसलाई के भनिन्छ भन्दाखेरि कम्बिनाटोरिक्स भनिन्छ,
र अब तपाईँले के गर्नु पर्यो त?
कम्बिनेटोरिक्स भनेर भनिन्छ है।
तपाईँको नाम र तपाईँको साथीको नाम लेखेर यो पाठलाई फेरि लेख्नु पर्यो है त।
यसलाई कम्बिनेटोरिक्स भनेर भनिन्छ। अब सिम्पली कम्बिनेटोरिक्स भनेको के हो त भन्दाखेरि
यो काम तपाईँले गर्न सक्नुहुनेछ। यो प्रश्न नम्बर 5 गर्नुहोस् है।
यो भनेको branch of math,
ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 6 मा जाँदैछौँ। यो प्रश्न नम्बर 6 मा के सोधेको छ भाइ बहिनीहरू भन्नुहोस् त?
के हो त, that
हो, यहाँ सोधेको छ दिएका शब्दको अन्तिम वर्णबाट बन्ने शब्द लेख्नुहोस् भनेको छ।
study collection of objects, collection of objects
के भनेको छ? यहाँ तल शब्दहरू दिएको छ, ती शब्दहरूको अन्तिम वर्णबाट बन्ने शब्द लेख्नुहोस् भनेको छ।
which
जस्तै यहाँ तपाईँलाई सिकाएको पनि छ अन्तिम वर्णबाट हुने।
satisfy
अब म यहाँ कसरी सिकाएको छ म भन्छु है त। जस्तै यहाँ विमान भनेर दिएको छ, हेर्नुहोस् विमान भनेर लेखेको रहेछ।
five छ, criteria
यसको अन्तिम वर्ण के हो? न हो।
र जेनरली कम्बिनेटोरिक्स चाहिँ फाइनाइट सेटहरूमा मात्र काम गर्छ है, इन्फाइनाइट सेटहरूमा फाइनाइट सेटहरूमा काम गर्छ, ठिक छ।
अब नबाट सुरु गर्नु पर्यो। जस्तै यहाँ के लेखेको थियो? नजिक लेख्यो। नजिकको अन्तिम वर्ण के छ? क छ। क को के भयो? कवि भयो।
अब पर्म्युटेसन कम्बिनेसन पढ्नु भनेको तपाईँको लागि हो।
त्यस्तै बी को बिहार भयो, बीबाट बिहार भयो र अन्तिममा र आयो, रबाट रवि लेख्यो, अन्तिममा बी आयो, बीबाट विदेश लेख्यो।
सबैभन्दा यसको इम्पोर्टेन्ट कुरा के हो त भन्दा सबैभन्दा इम्पोर्टेन्ट एप्लिकेसन कहाँनिर युज हुन्छ भन्दाखेरि युज कहाँनिर हुन्छ भन्दाखेरि स्ट्याटिस्टिक्स पढ्दा, स्ट्याटिस्टिक्स एन्ड
यसै गरी हामीले के गर्नु पर्यो त? यो तेस्रो रूपमा लेखेको छ। अब हामीले ठाडो रूपमा लेख्नु पर्यो है त। ल अब तपाईँहरूले भन्नु पर्यो है।
प्रोबाबिलिटीको लागि यो नम्बरहरू तरिकाहरू है, जुन तरिकाले हामीले यहाँ काउन्ट गर्छौँ त्यो काउन्ट गर्ने तरिका, काउन्ट गर्ने तरिका त पुरानै हो, एबिसी भन्दा नयाँ, तर त्यो कुरालाई हामीले सिचुएसन अनुसार के गरेर आउँछौँ त, हामीले जेनरलाइज गरेर आउँछौँ।
विमान नबाट के हुन्छ अर्को भन्नुहोस्? नवीन लेखेँ है त मैले, नवीन। फेरि नआयो, नबाट के हुन्छ? नराम्रो।
त्यो जेनरलाइजेसन अनुसार यहाँ काम गर्छौँ, ठिक छ।
यसरी हामीले ठाडो रूपमा गर्दैछौँ है त। हेर्नुहोस्,
यो कुराहरू हामीले बुझ्नु भयो।
ठाडो रूपमा लेख्ने है त।
अब एक नम्बरमा भन्दाखेरि के बुझ्न सकिन्छ त, कम्बिनेटोरिक्स, ठिक छ।
अथवा तपाईँले यहाँको के थाहा पाउनुभयो भन्नुहोस्?
यो जुन हामीले कम्बिनेटोरिक्स भनिन्छ यो चाहिँ
यहाँ हामीलाई दिएको उदाहरण हामीले थाहा पाइसक्यौँ। त्यस्तै म तपाईँलाई एउटा शब्द दिन्छु, त्यो शब्दको अन्तिम अन्तिम वर्णबाट आउने शब्दहरू लेख्नुहोस् है त। ल आमा लेखेँ है त। ल आमाको अन्तिम वर्ण के हो? मा हो। माबाट भन्नुहोस्, मामा भयो। फेरि मा, माबाट माइजू भनेर लेखेँ। जुबाट के लेख्नु? जुत्ता लेख्नुभयो। अब ताबाट लेख्नु पर्यो, तारा लेख्नुभयो। अब राबाट के आउँछ? रारा लेख्नुभयो। यो तारा भनेको के हो? जुन तारा भयो। त्यस्तै रारा भनेको के हो? नेपालमा रहेको एउटा तालको नाम हो है त। रारा ताल भनेर सुन्नुभएको होला। यसरी हामीले यो लेखिसकेका छौँ। त्यस्तै म तपाईँलाई अर्को शब्द दिन्छु, त्यसको अन्तिमबाट आउने शब्दको अन्तिमबाट आउने वर्णबाट तपाईँले के गर्नु पर्यो त? शब्द लेख्नु पर्यो है त।
ठिक छ, ल अब अर्को
त्यस्तै मैले यहाँ बुबा लेखेँ है त। अब बुबाबाट तपाईँले लेख्नु पर्यो। बाबाट लेख्नुहोस् त के हुन्छ?
कम्बिनेटोरिक्स भनेको चाहिँ के हुन्छ त, मेनली डिल्स
बाकस। सबाट सलाई,
विथ काउन्टिङ।
इबाट ईश्वर, रबाट रबर, रबाट रस भनेर यसरी हामीले के गर्यौँ त?
काउन्टिङको कुराहरूसँग चाहिँ मेनली कम्बिनेटोरिक्सले के गर्छ त, डिल गर्ने काम गर्छ, ठिक छ। कम्बिनेटोरिक्सको काम भनेको
आफै एउटा शब्द आमा र बुवा शब्द हामीले आफै बनायौँ, आफै लेख्यौँ र त्यसको अन्तिम अन्तिमबाट आउने के गर्यौँ त भन्नुहोस्, वर्णबाट नयाँ नयाँ शब्द बनाउँदै त्यसरी नै हामीले गर्दै गर्दै गयौँ है त।
मेनली के काम हुन्छ मेनली यहाँनिर दुईवटा काम हुन्छ। एउटा भनेको
त्यस्तै आमाबाट मामा, मामाबाट माइजू, जुबाट जुत्ता, ताबाट तारा, राबाट रारा।
है, दोस्रो नम्बरमा के हुन्छ, एनिमेसनको कामहरू हुन्छ,
त्यस्तै बुबाको बाबाट बाकस, सबाट सलाई, ईश्वरको ईबाट ईश्वर, रबाट रबर र रबाट रस भनेर यसरी के गर्यौँ त अन्तिम वर्णबाट शब्दहरू बनायौँ है त।
एनिमेसन। त्यसै गरी अर्को के हुन्छ, कामहरू पनि हुन्छ यहाँनिर है। र यो कुरा युज गर्दा सिम्बलको युज गर्दा कतिखेर तपाईँहरूले अब
यसरी तपाईहरूले पनि अरू अरू शब्दबाट लेख्न सक्नुहुनेछ र तपाईँले आफै एउटा शब्द लेख्नुहोस्, दुईवटा शब्द बनाउनुहोस् र त्यसबाट त्यसको अन्तिम वर्णबाट तपाईँले कतिवटा शब्द बनाउनु पर्यो त पाँच पाँचवटा वर्णहरू बनाउनु होला है त, अरू दुईवटा।
प्याटर्न्सहरू प्याटर्न्स भनेको हामी यहाँनिर काम हुन्छ तपाईँहरूले बुझ्न सकिन्छ। अब कम्बिनेटोरिक्सको केही रुल्सहरू यो रुल्सहरू म तपाईँहरूलाई बताइदिन्छु। यो मैले किन बताइदिएको त, यो नलेजको लागि हो,
र यो तपाईँहरूले सारिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू।
लागि हो।
यहाँसम्म बुझ्नुभएको छ कि छैन भन्नुहोस् है त। र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ र कृपया तपाईँहरूले केही कुरा बुझ्नु भएन भने प्रश्न गर्नुहोला, प्रश्न सोध्ने बानी बसाल्नुहोस्।
अथवा रुल्स अफ पहिलो कुरा आउँछ यहाँनिर।
म तपाईँलाई
पहिलो रुल भनेको के छ,
यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर सोध्न सक्नुहुनेछ।
भनेर छ। यसलाई हामी पछि एक्सप्लेन गर्छौँ, पनि पढ्नुहुन्छ। दोस्रो नम्बरको छ रुल अफ
हुन्छ भन्नुहोस् त, हुन्छ कि हुँदैन? ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो।
भनेर आउँछ। यो हामीले पढ्नुपर्ने र फ्लोर अफ रुलको हाम्रो एकदम मल्टिपल अफ सेट्स, धेरै सेट्स छ, कसरी युनियन अब कतिवटा टोटल नम्बर अफ एलिमेन्ट्स छ त्यो लेख्नु।
नजानेको कुरालाई सोध्नुहोला है। यो 7 नम्बरमा लेखेको कुरा सबैजना भाइ बहिनीहरूले पढेर सुनाउनुहोस् त मलाई। हो, यहाँ लेखेको रहेछ पाठ पढ्नुहोस् र मुख्य मुख्य कुरा कापीमा टिप्नुहोस् भनेको रहेछ।
एलिमेन्ट्स प्रिन्सिपलले यहाँनिर
के भनेको रहेछ? पाठ पढ्ने अनि यसका मुख्य मुख्य कुराहरू कापीमा टिप्नुहोस् भनेर भनेको रहेछ।
contain total number of the total number
अब यहाँ के लेखेको छ यो कुरा हामी पढौँ अनि यसका मुख्य मुख्य कुराहरू तपाईँले के गर्नु पर्यो, कापीमा टिप्नु पर्यो। म भनिदिन्छु, तपाईँले सुनेर बुझेर आफ्नो कपीमा टिप्नु पर्यो है त। ल यहाँनिर तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, के देखिरहनु भएको छ ल भन्नुहोस् त।
when you perform union of multiple sets, अथवा
हो, एउटा मान्छे रहेछ, सुँगा बेच्ने मान्छे रहेछ, व्यापारी रहेछ।
सेट्स छन् भने हामीले त्यसलाई के भन्छौँ, युनियन अफ मल्टिपल सेट्स।
उसले सुँगा बेचिरहेको रहेछ र यो उर्मिलाले त्यहाँ सुगाहरू हेरिरहेको चित्र हामीले यो चित्रमा देख्न सक्छौँ।
अब यहाँनिर के छ त भन्दा
ल अब के लेखेको रहेछ पढौँ है त।
elements when you perform union of multiple sets
के लेखेको छ? Urmila बजारतिर घुम्न गइन्। हेर्नुहोस्, तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने एउटा सानी नानी उर्मिला कहाँ गइन् त?
गर्न युनियन पर्फर्म गर्नु अब इन सेट्स elements are unique.
बजार घुम्न गएकी रहेछिन्।
यो तरिकाले के हुन्छ भन्दा यहाँनिर हेर्नुहोस्, मैले 1 2 3 र 3 5 नन युनियन गरेँ।
बजारमा सुँगा व्यापारीसँग उनको भेट भयो। हेर्नुहोस्, बजार घुमिरहेकी रहेछिन्, जाँदा जाँदै उनले एउटा सुँगा व्यापारी, सुँगा बेच्ने मान्छेसँग भेट गरेछिन् र उसँग बोलेछिन्।
अब हामीले त 1 3 3 5 5 युनियन काउन्ट गर्दा 6वटा इलिमेन्ट छ, तर यहाँनिर के थाहा त जम्मा कुनै युनिक एलिमेन्ट्स भनेको त 1 2 3 5 चारवटा इलिमेन्ट्स युनिक छ।
व्यापारीसँग दुईवटा सुँगा थिए। कतिवटा सुँगा रहेछन् व्यापारीसँग? दुईवटा रहेछ। उर्मिलालाई सुँगा किन्न मन लाग्यो अनि उनलाई सुगा किन्न मन लागेछ।
यो चारवटा एलिमेन्ट्सभन्दा अरू एलिमेन्ट्सहरू त सेट्स युनिक छैन, अथवा यो चारवटा एलिमेन्ट्सहरू युनिक छ,
सुगा किन्न मन लगाएर लागिसकेपछि उनले के गरेछिन् त? उनले सुगाको मूल्य सोधिन्। सुगा व्यापारीले 100 र 500 भने।
यहाँनिर युनिक छैन। भनेपछि यो इन्क्लुजन एक्सक्लुजन प्रिन्सिपलले चाहिँ के गर्छ भन्दा यदि मल्टिपल अफ एलिमेन्ट्स छ, मल्टिपल सेट्स छ भने तिनीहरू युनियनले चाहिँ के पऱ्यो, यदि अथवा युनियन गरेपछि युनिक एलिमेन्ट छ भने
उर्मिला छक्क परिन्। सुगा उत्रै र उस्तै देखिन्थे। सुगाको मूल्य फरक हुनुका कारण सोधिन्। किनेर लैजानुहोस् अनि कारण थाहा पाइहाल्नुहुन्छ नि, व्यापारीले बताए। उनले सुँगा किनेर घरमा लगिन्। दुवै सुगालाई आफ्नो कोठामा राखिन्।
त
बिहान हुने बित्तिकै एउटा सुगाले मिठा भजन गायो, अर्काले नराम्रो शब्दमा गाली गर्यो।
जे होस्, the elements are unique.
असल बानीले सुगाहरूलाई सस्तो महँगो बनाएको रहेछ, उर्मिलाले कुरो बुझिन् भनेर यहाँ लेखेको छ।
Elements are found unique
के भएको रहेछ भाइ बहिनीहरू? अब म तपाईँले बुझ्ने भाषामा सिकाउँछु है त।
inclusion exclusion principle
म भन्छु, तपाईँले यहाँ लेखेको कुराहरू पढेर केही कुरा त बुझ्नुभयो।
त्यसै गरी दोस्रो नम्बरको छ हाम्रो बाइजेक्टिभ प्रुफ। के भन्छ हामीले 1 टु 1 करेस्पोन्डेन्स प्रुफ गरे त्यही नै बाइजेक्टिभ प्रुफ हो।
अब हामीले के गर्नु पर्यो त? म तपाईँलाई बुझ्ने भाषामा भन्छु। एउटा सानी नानी रहेछिन्, कक्षा 3 मा एउटा सानी नानी पढ्ने रहेछिन्, उनको नाम उर्मिला रहेछ।
हामीले के प्रुफ गर्न सक्छौँ हेर्नुहोस्, यदि एउटा फङ्सन छ f a to b छ, र यो फङ्सन
र उनी एक दिन कहाँ गएछिन् त? बजार गएछिन्, बजारतिर घुम्न गएछिन्। र बजार घुम्न जाँदाखेरि उनले के गरेछिन् त? एउटा बाटोमा एउटा व्यापारीले सुगा बेचिरहेको देखिन्।
ए टु बी भनेको फङ्सन भयो, it is bijective, it
अनि उनलाई त्यो सुगाहरू देखेपछि किन्न मन लाग्यो।
bijective, यो बाइजेक्टिभ छ।
अनि उनी कहाँ गइन् त?
गर्ने बाइजेक्टिभ के हुन्छ, number of elements of A equals to number of elements B हुन्छ।
व्यापारीसँग गएर भनिछिन्, दाजु अथवा अङ्कल, uncle यो सुगाको मूल्य कति हो भन्नुहोस् न भनेछिन्। अनि व्यापारीले के भनेछ त?
Number of elements केही छ, नम्बर अफ इलिमेन्ट्स इलिमेन्ट।
एउटा सुँगाको मोल 100 रुपियाँ छ, एउटा सुँगालाई 100 रुपियाँ पर्छ र अर्को सुँगालाई 500 रुपियाँ पर्छ भनेर भनेछ।
यो कतिवटा एलिमेन्ट्सहरू छ भने सपोज एउटा सेटलाई हामीले सजिलैसँग काउन्ट गर्न सक्छौँ, अर्को सेटलाई हामीले मजाले काउन्ट गर्न सकिँदैन है।
अनि सानी बहिनीले के भनिछिन् त, उर्मिलाले सोधिछिन्, किन त्यस्तो सुँगा त एउटै एउटै उत्रै उत्रै छन्, एउटालाई किन 100 एउटालाई किन 500 भनेर सोधिछिन्।
एउटा सेटलाई सजिलैसँग काउन्ट गर्न सकिन्छ तर अर्कोलाई मजाले काउन्ट गर्न सकिँदैन भने त्यो बेलामा त्यसलाई पाइलाई चाहिँ सजिलैसँग काउन्ट गर्न सकिन्छ। अर्को के हुन्छ?
अनि त्यो व्यापारीले के भनेछ त, पहिला घरमा लगेर जानुहोस्, किनेर लगेर जानुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ भनेर व्यापारीले भनेछ।
इक्वल नम्बर अफ एलिमेन्ट्स त्यसै गरी नेक्स्टमा के आउँछ भने डबल काउन्टिङ भनिन्छ। डबल
अनि उर्मिलाले के गरेछिन् त, दुईवटै सुँगाहरूलाई किनेर आफ्नो घरमा लगेछिन् र घरमा लगेपछि ती सुँगाहरूलाई के गरेछिन् त, आफ्नो कोठामा राखेछन्।
ठिक छ, डबल काउन्टिङ। यो डबल काउन्टिङले के गर्छ भन्दाखेरि सिम्पली तपाईँलाई
र साँझ सुतेर बिहान उठ्दाखेरि एउटा सुँगाले के गरिरहेको रहेछ, मिठो मिठो भजनहरू गाइरहेको रहेछ भने अर्को सुँगाले के गरेको रहेछ, नराम्रो शब्दहरूमा गाली गरेको रहेछ।
हामीले कुनै पनि कुरालाई एक अर्कोले भिन्न तरिकाले लेख्न सक्छौँ होइन। यसको इक्जाम्पलको रूपमा हामीले के गर्न सकिन्छ भने अब हामी पाइथोनमा हामीले जसरी पाई भन्ने भ्यालुलाई सर्कमफरेन्स बाई डायमिटर भनेर पनि लेख्न सक्छौँ।
र उनले के थाहा पाइन् त, ओहो यो सुँगाले राम्रो भजन गाउने भए कारणले यो असल रहेछ, त्यही भएर यो असललाई के भयो त, महँगो भयो र अर्को नराम्रो छ, खराब रहेछ अर्को सुँगा, त्यही भएर यो सस्तो रुपैयाँमा मिलेको हो भन्ने कुरा बुझिन्।
त्यसै गरी यो पाइलाई चाहिँ कुनै इन्फाइनाइट समको रूपमा पनि लेख्न सकिन्छ। हुन त हामीले एउटै पाइलाई डिस्क्राइब गरिरहेका छौँ, तर यिनीहरूलाई एक्सप्रेस गर्ने तरिका के छ? डिफ्रेन्ट डिफ्रेन्ट छ है। डिफ्रेन्ट भइसकेपछि डिफ्रेन्ट पाइलाई किन भने सायद एकुरेसीको लागि गरिएको होला, कुनै कुरामा एप्रोचको लागि गरिएको होला, काउन्ट डिफ्रेन्ट तरिकाले अरू प्रिन्सिपल्सहरू पनि यहाँ रहन्छ, जान्छ।
र हामीले पनि केही कुरा बुझ्नु पर्यो है त। अब हामीले बुझ्नुपर्ने कुरा के हो त, हामी असल हुनुपर्छ है त नानी बाबुहरू। असल भएपछि के हुने रहेछ, हाम्रो भाउ, हाम्रो मूल्य अथवा हाम्रो समाजमा नाम चल्छ।
अब डबल काउन्टिङको काम भनेको के हो भन्दा सिम्पल काम भनेको
तपाईँहरूले पनि बुझ्नुभएको होला, तपाईँलाई तपाईँको मम्मीहरू बुवाहरूले पनि उदाहरण दिनुहुन्छ होला।
so two expressions so two expressions are equal।
जुन तपाईँहरूको कक्षा 3 मा पढ्ने कुनै पनि साथी एउटा फर्स्ट त आउँछ, त्यो त तपाईँलाई थाहा छ त्यो साथीको नाम के हो भनेर।
यसले के भनिरहेछ भन्दाखेरि सपोज हामीले दुईटा भिन्नै कुरा युज गरेर एउटै कुरालाई डिस्क्राइब गरिरहेको छौँ, दुईटा भिन्नै तरिकाले एउटै कुरालाई हामी डिस्क्राइब गरिरहेछौँ भने ती दुईटा भिन्नै तरिकाको कुराहरू एउटै हुनुपर्छ।
र तपाईँको आमा बुवाले पनि त्यसको नामको उदाहरण दिएर तपाईँहरूलाई भन्नुहुन्छ होला। र मानौँ रमेश भन्ने भाइ एउटा फर्स्ट आउने रहेछ र तपाईँहरूले के गल्ती काम गर्नुभयो, नराम्रो काम गर्नुभयो भने के भन्नुहुन्छ, त्यो रमेश जस्तो बन्नुपर्छ है, असल बन्नुपर्छ भन्नुहुन्छ नि।
मैले यहाँ भनिहालेँ, डायमिटरको डायमिटर, यहाँ पाइ भनेको इन्फिनिट सम हुन्छ।
हो, यसरी उदाहरण बनिन्छ।
अब यहाँ एउटै कुरा पाइलाई हामी डिस्क्राइब गरिरहेछौँ भनेपछि यो सर्कमफरेन्स र डायमिटर यो इन्फिनिट समको केही न केही रिलेसन आउँछ है, यो कुराहरू आउँछ।
यदि तपाईँ राम्रो र असल हुनुभयो भने तपाईँको नाम सारा समाजले, तपाईँको वरिपरि रहेका समाजहरूले भन्छन् यस्तो बन्नुपर्छ
त्यसै गरी अर्को कुरा अर्को के जान्छ भन्दाखेरि
भनेर भन्छन् है त। तपाईँको नामको उदाहरण बन्छन्। तपाईँ असल हुनुहुन्छ नि त, त्यही भएर सबैले मन पराउँछन् भनेको छ। र हामीले खराब हुनु हुँदैन, हामीहरू खराब हुनु हुँदैन।
Division rule
यदि तपाईँहरूसँग केही खराब बानीहरू छन् भने
principle. डिभिजन प्रिन्सिपलले के भन्छ त? कुनै पनि सेटमा कुनै गर्छ जुन केही सर्टेन प्रपर्टी
ती खराब बानीहरूलाई हामीले सुधार्न सक्छौँ र सुधारेर हामी असल बन्न सक्छौँ है त।
है।
र यही कुरा हामीले यो उर्मिला र सुँगाको पाठबाट हामीले थाहा पाइसकेका छौँ।
मसँग चारवटा परेवा छ, मसँग तीनवटा परेवा के छ?
र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले यो प्रश्न नम्बर 7 मा लेखेको पढिसक्नु भएको छ होला।
परेवा छ, तीनवटा छ भनेपछि यदि कुनै पनि परेवा बाहिर उडिरहेको छैन, कुनै पनि परेवा बाहिर उडिरहेको छैन भनेपछि हामीले के भन्न सकिन्छ कि यहाँनिर दुईटा परेवालाई मसँग अथवा एउटै परेवाको सम्बन्ध छैन।
र यहाँ के भनेको छ अर्को कुरा, मुख्य मुख्य कुरा कापीमा टिप्नुहोस् भनेको रहेछ। अब यो कथा त तपाईँले पढ्नुभयो उर्मिला र सुँगाको कथा। अब यसमा मुख्य मुख्य बुँदाहरू के के होलान् ल भन्नुहोस्।
सपोज मसँग दुई प्रकारको मोजा छ है, मसँग दुई प्रकारको मोजा छ, कालो र रातो।
हो, अब तपाईँले के लेख्नु पर्यो,
अब मेरो ड्रवरभित्र तीनवटा मोजा छ, म के कुरा स्योर हुन सक्छु भने कि त मसँग कुनै कालो मोजा छ कि मसँग कुनै रातो मोजा छ।
उर्मिला बजार गइन्, उर्मिलालाई सुँगा किन्न मन लाग्यो र उनले सुँगा व्यापारीसँग दुईवटा सुँगा, एउटा 500 र अर्को 100 रुपियाँ हालेर किनिन्।
किनभने सपोज मैले पहिलो दुईटा मोजा एउटा ड्रवरमा राखेको छु भनेपछि अबको मोजा त कि त रेड हुन्छ कि त ब्ल्याक हुन्छ, है।
र बिहान उठ्दाखेरि एउटा सुँगाले राम्रो भजन गायो र भने अर्को सुँगाले के गर्यो त, नराम्रो गाली गर्यो भनेर लेख्न सक्नुहुन्छ।
त्यस्तो भयो भनेपछि मैले के भन्छु भने यो प्रपर्टिजहरूलाई चाहिँ पढ्न नै पर्ने हुन्छ।
र उनले के थाहा पाइन् त, असल बानीले सुँगाहरूको सस्तो र महँगो सुँगाहरूलाई सस्तो र महँगो बनाएको रहेछ भन्ने कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ।
त्यसपछि तपाईँहरूको पासमा यदि एउटा सिम्पल छ भने तपाईँले यसको बारेमा हेर्न सक्नुहुन्छ। यसलाई जेनेरेटिङ फङ्सन भन्छ, यसको बारेमा हेर्नुहोस्,
र तपाईँले यो पाठबाट के के सिक्नुभयो त्यो कुरा पनि तपाईँले आफ्नो कपीमा सार्नुहोला है त।
जेनेरेटिङ फङ्सनहरूको बारेमा हेर्नुहोस्।
र यसरी हामीले यो प्रश्न नम्बर 7 सकिसकेका छौँ भाइ बहिनीहरू।
त्यसै गरी एक नम्बरमा के हेर्नु, रिकरिङ रिलेसन।
अब हामी अर्को प्रश्नमा जाँदैछौँ।
एकदमै रमाइलो हुन्छ।
हेरौँ अर्को प्रश्नमा के रहेछ, सबैजनाले ध्यान दिएर पढौँ है त।
जेनेरेटिङ फङ्सन्स र रिकरिङ
ल यहाँ लेखेको छ तपाईँहरूलाई, ल यो प्रश्न पढ्नुहोस् त, 8 नम्बरको प्रश्न के लेखेको रहेछ, यहाँ लेखिएको रहेछ अथवा हामीलाई सोधिएको रहेछ, समूहमा बस्नुहोस् र आफ्ना विद्यालय वरपर के के छन् भन्नुहोस् भनेको छ।
फङ्सन, रिलेसन भन्छ। यो कुराहरूको बारेमा तपाईँले तपाईँलाई के हुन्छ, कसो हुन्छ, पढिन्छ। हामीले सरले एकदम गाह्रो छैन, एकदम सिम्पल कुराहरू
के भनेको छ, हामीहरू साथी साथीहरू मिलेर एउटा समूह बनाउनु पर्यो, एउटा समूह बनाउनु पर्यो र तपाईँहरू एउटा समूह बनाएर के गर्नु पर्यो त, तपाईँले आफ्नो विद्यालयबाट अथवा आफ्नो विद्यालयको वरपर के के छन् त्यो कुरा तपाईँले एक अर्कालाई सुनाउनु पर्यो, भन्नु पर्यो भनेको है त।
तर सर यत्रो किन पढाउनु पर्यो? हामीले कसरी पढिरहेको छौँ, हामीले कसरी फिल गरिरहेका छौँ भन्ने कुराहरू हामीले यहाँ बुझ्नु जरुरी छ। हामीले सिम्पली कम्प्लेक्सको रेसियो मार्क्स ल्याउनुपर्छ भन्ने छ। तर यहाँनिर कसरी के छ, कम्प्लेक्सको डिस्क्राइब गर्ने तरिकाहरू वेजहरू,
जस्तै म पढ्ने विद्यालयको के थियो? पूर्वतिर एउटा खोला थियो।
बुझ्न जरुरी हो। यो कुराहरू यहाँनिर आउँछ।
हेर्नुहोस् है, मैले म पढेको विद्यालयको बारेमा भन्छु, तपाईँले आफ्नो विद्यालयको बारेमा आफ्नो साथीहरूलाई, विद्यालयको वरिपरिको बारेमा आफ्नो साथीहरूलाई सुनाउनु होला है त।
हामीले यहाँनिर यो कलेक्सन गर्नु कसरी लेख्यो इन्युमरेसन भनेर भन्छ।
के थियो त? म जस्तो तपाईँहरू जस्तै सानो कक्षा 3 मा पढ्दाखेरि म एउटा विद्यालयमा पढ्थेँ है त।
के हो?
अनि त्यो विद्यालयमा पढ्दाखेरि त्यसको वरिपरिको कुरा म भन्दैछु है त।
भनेको सिम्पली कम्बिनेटोरिक्समा के हो भन्दा
मेरो विद्यालयको पूर्वतिर के थियो? एउटा खोला थियो। हामीहरू भागेर पौडी खेल्न जान्थ्यौँ त्यो खोलामा सानो सानो हुँदाखेरि, र त्यसरी भाग्नु हुँदैन है त। त्यतिखेर मलाई सम्झाउने कोही थिएन, त्यही भएर म पौडी खेल्न जान्थेँ।
इन्युमरेसन
त्यस्तो गर्नु हुँदैन। र त्यसको पश्चिमतिर के थियो त?
अथवा हेर्न जित्दा
खेतहरू थिए, त्यो खेतहरूको बारीहरू थिए, त्यहाँ धेरै रुखहरू थियो, अम्बाको रुखहरू थियो।
complete
र हामी बेला बेलामा यसो सरले नदेख्ने गरेर हामी के गर्थ्यौँ? बेलौती खान जान्थ्यौँ, अम्बा खान जान्थ्यौँ।
of all
त्यस्तै मेरो स्कुलको दक्षिणतिर के थियो? ठुलो चौर थियो, त्यहाँ हामी खेल्थ्यौँ। र उत्तरतिर के थियो भने धेरै पसलहरू थियो, गाउँ थियो, पसलहरू थियो। हामी त्यहाँ गएर खाजा खान्थ्यौँ, नास्ता खान्थ्यौँ। हामीलाई घरबाट 2 रुपैयाँ दिनुहुन्थ्यो त्यतिखेर, गएर चना खान्थ्यौँ, चना किनेर खान्थ्यौँ, हलुवाहरू किनेर खान्थ्यौँ है त। जसरी मैले यहाँ आफ्नो विद्यालयको वरपर के के कुराहरू छन् यो मैले वर्णन गरेँ, त्यसै गरी तपाईँहरूले पनि के गर्नु पर्यो? समूहमा बसेर आफ्नो साथीहरूलाई आफ्नो विद्यालयको वरपरको बारेमा भन्नुहोला है त।
नम्बर्सको युज गर्छौँ।
र यो चाहिँ तपाईँले समूहमा गर्ने भनेको छ, तपाईँहरूले गर्नुहोला आफ्नो साथीहरू बसेर है। ल, यसरी यो प्रश्न नम्बर 8 सकिसकेको छ भाइ बहिनीहरू।
जस्तै मैले
अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ त यहाँ के छ।
नै काउन्ट गर्नु पर्यो भने म सिम्पली
प्रश्न नम्बर 9 भनेर लेखेको रहेछ। ल, यो 9 नम्बरमा के लेखेको छ सबैजनाले पढ्नुहोस् त।
वानसँग मिलाउँछु,
स्याबास, यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द छानी लेख्नुहोस् भनेको रहेछ।
मिलाउँछु।
के भनेको छ अरे? यहाँ खाली ठाउँ दिएको छ र कोष्टकहरूमा केही शब्दहरू दिएका छन्, ती शब्दहरूमध्ये मिल्ने शब्द हामीले खाली ठाउँमा भर्नुपर्छ भन्ने कुरा थाहा पाइसकेका छौँ।
कतिवटा
यो कुराहरू सबै हामीले गर्दै आएको हो, कक्षा 2 मा पनि गऱ्यौँ, कक्षा 3 मा पनि गरेर आइरहेका छौँ।
के हुन्छ? नेचुरल नम्बर
ल, अब यो क नम्बरको भन्नुहोस् त। भाइ खुरुखुरु के हुन्छ? खुरुखुरु के हो? हिँड्ने हो है त, हिँड्यो लेख्न मिल्छ,
अब सपोज हामीले सेट अफ इन्टिजर्सहरूलाई चाहिँ गर्नु इन्टिजर्स भनिसकेपछि
लेख्नुहोस्। त्यस्तै सलमा बेसरी, सलमा बेसरी के भयो?
नम्बर्सहरू, पोजिटिभ नम्बर्सहरू दुइटैलाई हामीले
सलमा भनेको के हो, को हुन् भन्नुहोस् त?
जेड भनेको
केटीको नाम हो है त। केटीलाई के भन्छ? कुदी लेख्नुपर्छ, स्त्रीलिङ्ग हो नि त, अन्तिममा इ आउनु पर्यो भनेर हामीले पढेका थियौँ, सम्झिनुहोस् त, मैले तपाईँलाई भनेको पनि थिएँ है त। कि भुल्नुभयो? भुल्नु हुँदैन है, भुल्नु चाहिँ हुँदैन। आफ्नो कपीमा टिप्नुहोस्, यदि भुल्नु भएको छ भने कपी पल्टाएर तपाईँले हेर्न सक्नुहुन्छ। स्त्रीलिङ्गको अन्तिममा के आउँछ? इ आउँछ भनेर। त्यस्तै ग नम्बरमा छोराले राम्ररी
is odd
लेख्यो हुन्छ है त।
र x by 2 if
त्यस्तै सुम्निमाले के, यो शब्द के हो? सुम्निमा हो है त। सुम्निमाले भलिबल के हुन्छ? खेली हुन्छ है त। यहाँ पनि के आयो? स्त्रीलिङ्ग आयो, त्यही भएर अन्तिममा इ आएको वर्ण राख्नुपर्छ, के खेली भयो।
भन्दाखेरि
यसरी मैले यहाँ खाली ठाउँहरू भरिदिइसकेको छु, तपाईँहरूले सारिसक्नु भएको छ होला, बुझेर सार्नु भएको होला। यदि बुझ्नुभएको छ भने म धेरै खुसी छु, बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला है त।
यक्सको भ्यालु 1 भयो अड भनेको -1।
प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस्, तपाईँहरूकै लागि भनेको हो।
भयो भने त्यो के हुन्छ?
प्रश्नहरू सोध्नुपर्छ, नजानेको कुरालाई हामीले सोध्नुपर्छ है त।
1 हुन्छ। अड
र यसरी भाइ बहिनीहरू 9 नम्बर सकिसक्यौँ। अब हामी 10 नम्बरमा जाँदैछौँ। ल हेर्नुहोस् त, यहाँ 10 नम्बर भनेर दिएको रहेछ।
यहाँ -2 आयो, 2 आउँछ। 5
अब यो 10 नम्बरमा के लेखेको छ? ल सबैजनाले पढौँ।
हाल्यो भने 3 आउँछ, हाल्यो भने
यहाँ लेखेको छ कुन अक्षर आधा बनाउने हो पत्ता लगाई आधा बनाएर लेख्नुहोस् भनेको छ। हेर्नुहोस्,
भनेपछि यहाँनिर हामीले सक्यौँ त
कुन अक्षर आधा बनाउने हो त्यो अक्षर पत्ता लगाएर
यहाँनिर सिम्पली के भयो?
आधा बनाएर शब्द लेख्नुहोस् भनेको छ।
-2 2 -3 3।
र अब हामीलाई थाहा छ कुन कुन अक्षरहरू आधा बनाउने हो, बीचमा रहेको वर्णलाई हामीले आधा बनाउनु पर्छ है त।
नेचुरल अब सपोज के आयो, इन्टेजर्स अथवा यसरी हामीले गर्दैछौँ त भन्दाखेरि काउन्ट गर्न सक्ने
ल जस्तै लेखुनको के भयो? लेख्नु भन्यो, लेखनुको लेख्नु भयो, त्यस्तै उडनुको उड्नु भयो। हेर्नुहोस्, यसलाई हामीले यो डलाई आदि ड लेख्न सक्दैनौँ, त्यही भएर यो तलतिर यस्तो राख्छौँ।
हामी काउन्ट गर्न सक्दो रहेछौँ। अब यो हामी
यस्तो भयो भने के हो? आधा शब्द हो, आधा वर्ण हो भनेर बुझ्नु होला है।
एउटा तरिका छ, तपाईँले पढ्न सक्नुहुन्छ।
ल अब लेख्दै जाउँ, तपाईँले बुझ्नुहुन्छ।
How to get rational numbers counted using
त्यस्तै बस्नुको के हुन्छ? बसनुको बस्नु, आदि स लेख्न मिल्छ यसलाई।
integers अथवा
त्यस्तै पढ्नुको
नेचुरल नम्बर्स भनेर भन्नुभयो भने सक्नुहुन्छ।
पढनु हुन्छ है त।
इन्टेजर्स
यो ढको तल यस्तो गरेको के हो? यो आधा शब्द हो भनेर हामीले बुझ्नुपर्छ।
यहाँनिर यो युज भयो।
त्यस्तै सुतनुको के छ?
रियल नम्बर्स अथवा काउन्ट गर्न सक्नुहुन्छ है।
सुत्नुको सुत्नु हुन्छ, आदि त लेख्न मिल्छ।
तरिका टेक्निक केही पनि छैन, त्यो युज गरेर नम्बर्सहरूलाई के गर्न सक्छौँ त काउन्ट जस्तो अहिलेसम्म
त्यस्तै बालनुको बाल्नु हुन्छ, आदि ल लेख्न मिल्छ। त्यस्तै भननको के हुन्छ? भन्न हुन्छ है त।
चाहिँ लेखिएको छैन है त।
यहाँनिर बिग्रियो, म लेख्छु भ आदि न न भन्न भयो।
कुनै तरिका त्यस्तो कुनै लेखिएको छैन।
त्यस्तै कुदनुको के हुन्छ?
अब यो हामीले अब
कुद्नु हुन्छ है त। यो द आदि लेखेको है त, यो तल एउटा लट्ठी ताने जस्तो भनेको आधा हो।
यो जुन हामी काम गरिरहेछौँ यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यो डिस्क्रिट म्याथ भनेर भनिन्छ।
उठ्नुको उठ्नु हुन्छ, आदि तानेको हेर्नुहोस् ल, मैले यहाँ आदि लट्ठी तानेको छु।
यो जुन पोर्सन छ अथवा यो जुन हामी काम गरिरहेछौँ यसलाई चाहिँ हामी डिस्क्रिट म्याथ भनेर भन्छौँ।
त्यस्तै उड्नुको के हुन्छ?
हामीले अहिलेसम्म म्याथमा गरिरहेका छौँ, हामीले अहिलेसम्म गरेको म्याथ कन्टिन्युस म्याथको भाषामा तपाईँले लिमिट निकाल्ने, फङ्सन्सहरू गर्नुभयो होइन, हो यस्तो कुराहरू गर्नुभयो नि, त्यो चाहिँ तपाईँको
उडनु, आदि लेखेको हो डको। फलनुको के हुन्छ? ललाई आदि लेख्न सकिन्छ, फल्नु भयो। त्यस्तै झयालको के हुन्छ? झ्याल हुन्छ है त। त्यस्तै सयालको के हुन्छ? स्याल, स्याल भनेको थाहा छ तपाईँलाई।
र जुन कुरा यहाँ यो भनेको डिस्क्रिट म्याथ हो।
त्यस्तै रयालको के हुन्छ?
म्याथमा के युज गर्नुहुन्छ भने होल नम्बर्सहरू चाहिँ युज गर्नुहुन्छ।
र्याल हुन्छ है त,
उतापट्टि हामी रियल नम्बर्स युज गर्छौँ भने डिस्क्रिट म्याथमा तपाईँले के युज होल नम्बर कुराहरूसँग डिल गर्नुहुन्छ है।
र्याल भयो है। फेरि स्या भन्नु होला, र्या हो यो,
त्यसो भए यो पर्म्युटेसन कम्बिनेसन पढ्नुको फाइदा के त?
र्याल भयो,
यो डिस्क्रिट म्याथ जुन हामी अहिले गरिरहेका छौँ यो
र्याल भयो है, सार्नुहोस्। त्यस्तै वाकयको के हुन्छ?
फाइदा के हो त भन्दा कम्प्युटर्सहरूमा युज हुन्छ, कम्प्युटर्स एन्ड it's checking
वाक्य। त्यस्तै शब्दको के हुन्छ? शब्द हुन्छ है त।
कम्प्युटर्सहरूमा जुन स्टोर गर्नुहुन्छ फाइल्सहरू, इमेजहरू, डिभिडिजहरू,
बलाई पनि आधा लेख्न सकिन्छ। जुन शब्दलाई आधा लेख्न सकिँदैन हामीले के गर्नु पर्यो त भन्नुहोस्?
यो युट्युब छ अथवा आफ्नै एउटा भिडियो बनाउनुहुन्छ,
हो, त्यो शब्दको त्यो वर्णको तल के राख्नु पर्यो त?
कुराहरू होइन, विभिन्न एल्गोरिदमहरू हुन्छ
यस्तो एउटा सानो लट्ठी जस्तो राख्नु पर्यो। त्यस्तै घणट लेखेको छ, हेर्नुहोस् त के हो?
तपाईँको जति आरएसए एल्गोरिदमहरू होइन, अरू विभिन्न एल्गोरिदमहरू छ, साइफर टेक्स्टहरू छ, यिनीहरू सबैमा के युज हुन्छ?
घणट घन्ट हुन्छ है त। घणटलाई हामीले लेख्दाखेरि घन्ट लेख्छौँ।
डिस्क्रिट म्याथ अथवा होल नम्बर्सहरू एकदम धेरै रूपमा युज भइरहेको हुन्छ।
यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यहाँ दिएका शब्दहरूलाई के गरायौँ?
किन भन्दा कम्प्युटर फिल्डमा छिर्ने मान्छे म्याथमेटिक्स राम्रो भयो भने उसलाई
यहाँ हामीले 10 नम्बरमा भनेको थियो कुन अक्षर आधा आधा बनाउने हो पत्ता लगाई आधा आधा बनाएर लेख्नुहोस् भनेको थियो।
त्यसै गरी अर्को छ स्ट्रिङ जसलाई के भनिन्छ केमिस्ट्री भनेर भनिन्छ,
र कुन कुन शब्दलाई अथवा कुन कुन वर्णलाई कुन कुन अक्षरलाई हामीले आधा बनाउने त्यो कुरा थाहा पाएर यहाँ लेखिसकेका छौँ है त।
केमिस्ट्री। अब यसमा के हुन्छ, मसँग सिरिज अफ क्यारेक्टर्सहरू हुन्छ, त्यो सिरिज अफ क्यारेक्टर्सहरूलाई ट्र्याक गर्छ, एउटा डबल डबल स्मल, डबल स्मल, यसरी ट्र्याक गर्छ र मैले के कस्तो फाइलहरू आउँछ त्यो अनुसार म ड्र गर्छु, कम्बिनेटोरियल स्ट्रिङ हुन जान्छ।
ल अब सबैजनाले लेख्नुभएको होला। बस्नु लेख्नुभयो, पढ्नु, सुत्नु, बाल्नु, भन्न, कुद्न, उठ्नु, उड्नु, फल्नु, झ्याल, स्याल, र्याल, वाक्य, शब्द र घन्ट लेखिसकेका छौँ।
यसमा के छ भन्दा स्टडी अफ अघि पनि मैले
र यसरी हामीले प्रश्न नम्बर 10 पनि सकिसकेका छौँ।
फ्लो चार्ट के छ, डिस्क्रिट म्याथ एकदमै जरुरी छ।
लेख्नुहोस् है त। ल एकछिन समय दिएँ, मजाले लेख्नुहोस्।
अब यहाँनिर चाहिँ हामी के पढ्न गइरहेको छौँ, कम्बिनेटोरियल बेसिक आइडिया।
र यदि तपाईँहरूले प्रश्नहरू बुझ्नुभएको छैन भने तपाईँहरूले प्रश्नहरू सोध्नुहोला है। कुनै कुरा जहाँनिर पनि जुनै पनि विषयको कुराहरू, नेपालीको मात्र होइन, गणितको, इङ्ग्लिसको है त, सामाजिकको कुराहरू केही कुराहरू बुझ्नुभएको छैन भने अहिले यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर मैले यो कुरा बुझेको छैन भनेर सोध्न सक्नुहुन्छ।
कम्बिनेटोरियल्सको एकदम बेसिक कुराहरू, एकदम बेसिक कुराहरू यहाँ पढाउँदै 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 केही कुरा सबैभन्दा सुरुवात भनेको के हो त भन्दा अगाडिको
त्यस्तै 11 नम्बरमा गएँ म, पान्ना पल्टाएर हेर्नुहोस्, 8 र 4 84 पान्नामा गएको छु।
त्यो रुल्सहरू मध्ये एउटा सम अफ रुल अफ सम र रुल अफ प्रोडक्ट भन्ने कुरा छ।
8 र 4 84 नम्बरमा के दिएको छ ल भन्नुहोस् त।
गर्दा गरिरहेको यहाँसम्म।
यहाँ तपाईँलाई एउटा कथा दिएको छ, हामीले यो कथा पढ्नुपर्छ र यहाँ तल सोधिएका उत्तरहरू भन्नुपर्छ है त। ल 11 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस् त। हो, यहाँ लेखेको छ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। म यो कथा पढ्छु, मजासँग मजाले पढ्छु, बुझाउँछु तपाईँहरूलाई। र तपाईँहरूले के गर्नु पर्यो त, तल सोधिएका प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ है त। ध्यान दिएर सुन्नुहोला है। कथा पढ्दैछु, के पढ्दैछु रे? कथा है त। र यो कथाको शीर्षक के रहेछ? खरायो र चितुवा भनेर यहाँ लेखेको छ।
र खरायो र चितुवाको आज हामी के पढ्दैछौँ? कथा पढ्दैछौँ। र हेर्नुहोस् त यहाँ के छ, यो चित्रमा के छ हेर्नुहोस् त। हो, यो प्वालबाट यहाँनिर देखाएको छ नि, यो प्वालबाट के गरेको छ, खरायोहरू तल बसेका छन्। कहाँ बस्ने रहेछन्? खरायोहरूको घर कहाँ हुने रहेछ? अब यो कुरा तपाईँले बुझ्नु पर्यो। कहाँ बस्ने रहेछ त? प्वालमा बस्ने रहेछ, जमिनभित्र बस्ने रहेछ भन्ने कुरा पनि तपाईँले बुझिसक्नुभयो। के? खरायो जमिनभित्र बस्ने रहेछ, जमिनभित्र प्वाल बनाएर बस्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। ल अब हामी यो खरायो र चितुवाको कथा पढ्दैछौँ। म पढ्छु र तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू पनि पढ्नुहोस् र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिन सक्नुपर्छ है त। ल भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। एउटा ठुलो जङ्गल थियो। हेर्नुहोस् त, एउटा ठुलो जङ्गल रहेछ, जङ्गल थियो। त्यहाँ धेरै बिरुवा थिए। बिरुवाको सङ्ख्या दिनदिनै वृद्धि हुँदै थियो। वृद्धि भनेको छ, हेर्नुहोस् अब यो शब्द थाहा हुनु पर्यो। वृद्धि भनेको के हो? बढ्नु, दिन प्रतिदिन बढ्दै जानु भनेको हामी के हो? वृद्धि भन्छौँ है त। जङ्गलमा भएका बिरुवा रुख हुन थाले। हेर्नुहोस्, सानो छ भने बिरुवा भन्छौँ, ती वृद्धि भएर अथवा ठुलो ठुलो भएर बढ्दै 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 ठुलो भयो भने तिनीहरूलाई हामीले के भन्छौँ? रुख भन्छौँ है त। जङ्गलमा भएका बिरुवा रुख हुन थाले। त्यहाँ एक जोडी खरायो आएर बस्न थाले। हेर्नुहोस्, जङ्गलमा रुखहरू ठुल्ठुलो भयो, रुखहरू भयो, त्यसपछि के भएछ त? एक जोडी खरायोहरू आएर बस्न थाले। खरायोका बच्चा जन्मिए। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त, जोडी खरायोहरू आएर बसेका रहेछन्, उनीहरूले बच्चा जन्माएछन्। दुईवटा बच्चा जन्माएको यहाँ देख्न सक्छौँ। चित्रमा पनि दुईवटा बच्चाहरू देखिरहनु भएको छ होला तपाईँहरूले। खरायोले बच्चा जन्माए, ती बच्चाहरू पनि बढ्न थाले। बच्चाहरू कहिलेकाहीँ बाहिर खेल्न निस्किन्थे। उनीहरूलाई पनि घरमा बस्दा बस्दै वाक्क लाग्ने रहेछ र घरबाट बाहिर निस्केर खेल्न जाने रहेछन्। जसरी तपाईँ के गर्नुहुन्छ, घरमा एकछिन पनि बस्न मन लाग्दैन होला तपाईँहरूलाई, कहाँ छ त साथीहरू खोज्दै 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 खेल्नुहुन्छ होला नि। हो, त्यस्तै खरायोका बच्चाहरू पनि घरबाट भागेर खेल्न जाने रहेछन् बाहिरतिर। तिनीहरू मोटा घाटा देखिन थाले। खरायोका बच्चा खानलाई स्याल, चितुवा र ब्वाँसो दाउ छोप्थे। हेर्नुहोस् त, खरायोले के केले खाने रहेछ भन्नुहोस्? स्याल, चितुवा र ब्वाँसोले दाउ छोप्थे भनेर यहाँ भनेको छ। हेर्नुहोस्, खरायोको बच्चा जन्मेछ, ती बच्चाहरू पनि ठुल्ठुला भए। अब ती बच्चाहरू बेला बेलामा कहाँ जान्थे त? बाहिरतिर खेल्न जान्थे र ती बच्चाहरूलाई खानको लागि दाउ छोपेका रहेछन्, मौका छोपिने रहेछन्। के केले? स्यालले, चितुवा र ब्वाँसोले। यो कुरा ठुला खरायोले थाहा पायो भनेको छ। खरायोका बच्चा, खरायोको बाआमाहरूले थाहा पाएछन्। उनीहरूले बच्चाहरूलाई सम्झाए। के भनेर सम्झाएछन् त? तिमीहरू बाहिर ननिस्क है, स्याल, चितुवा र ब्वाँसोले मार्छन्। नजिकमा एउटा चितुवा बस्थ्यो, उसलाई खरायोका बच्चा खान मन लाग्यो। हेर्नुहोस् के भएछ त, उनीहरू बस्ने ठाउँको नजिकै एउटा चितुवा बस्ने रहेछ र चितुवालाई के गर्न मन लागेछ त? खरायोको बच्चा खान मन लागेछ। चितुवाले दाउ छोपेर बसेको ठुलो खरायोले देख्यो। उनीहरूले आफ्ना बच्चाहरूलाई बाहिर ननिस्किन है भन्दै दुलाबाट बाहिर आए। त्यहाँ चितुवालाई छलेर चौरमा चर्न गए। छलेर भनेको छ, यो छलेर भनेको के हो भाइ बहिनीहरू? झुक्क्याएर। जसरी तपाईँले के गर्नुहुन्छ बारीमा, मानौँ तपाईँ घरबाट बाहिर निस्किन थाल्नुभयो, भाग्न थाल्नुभयो खेल्नको लागि, र बाहिर मम्मी हुनुहुन्छ भने के गर्नुहुन्छ, कतिखेर यो मम्मी कतै जानुहुन्छ अथवा कहीँसँग बोल्नुभयो भने म छुर्र दुगुरेर भाग्छु भनेर सोच्नुहुन्छ नि, हो त्यसलाई के भन्छ? छलेर भन्छ है त। झुक्क्याएर अथवा छलेर अथवा नदेखिने गरेर चौरमा चर्न गए। एउटा चुलबुले बच्चो आमा बुवा खोज्दै बाहिर आयो। हेर्नुहोस् त, आमा बुवाले के भनेको थिए? घरबाट बाहिर ननिस्किनु है भनेका थिए। तर एउटा भाइले के गरेछ त, एउटा सानो खरायोले होइन म त आमा बुवालाई खोज्न जान्छु भन्दै घरबाट बाहिर निक्लिएछ है त।
हेर्नुहोस्, बाहिर आयो। चितुवाले खरायो बाहिर निस्केको अड्कल लगायो। ठ्याक्क थाहा पाएछ। हेर्नुहोस् त, सुँघेर थाहा पाउँछ है त। चितुवा बाघहरूले मासु जस्तो हामीलाई पनि थाहा पाउँछन्, मान्छेहरू कहीँ हिँडिरहेको छ भन्ने उसले थाहा पाइहाल्छ। त्यस्तै खरायो बाहिर निक्लिएको अड्कल लगायो। अड्कल लगायो भनेको अनुमान गर्यो, पक्कै पनि खरायोहरू बाहिर निक्लेको छ, अब गएर खरायोकोलाई अथवा खरायोका बच्चाहरूलाई मार्नुपर्छ भनेर दाउ खेलेको रहेछ। खरायोले हेर्दा हेर्दै चितुवाले एउटा बच्चा टिपिहाल्यो। हेर्नुहोस् त, एउटा बच्चा लगिहालेछ। जान्ने सुन्नेले भनेको नमान्दा चुलबुले बच्चो चितुवाको फन्दामा पर्यो। त्यसैले हामीले ठुला बडाले भनेको मान्नुपर्छ भनेर यहाँ खरायोको र चितुवाको पाठ हामीले पढिसकेका छौँ। के भएको रहेछ यो कुरा बुझ्नुभयो त? ल म एकचोटि फेरि भन्छु, तपाईँहरूले राम्रोसँग सुन्नुहोस् है त। के रहेछ? एउटा जङ्गल रहेछ भाइ बहिनीहरू, एउटा जङ्गल रहेछ हैन। त्यो जङ्गलमा के रहेछ त? धेरै साना साना बिरुवाहरू रहेछन् र ती बिरुवाहरू हुर्किँदै हुर्किँदै ठुलो ठुलो भएर के भए? रुख बनेछ हैन। अनि त्यहाँ के भएछ त? त्यो जङ्गलमा एक जोडी भनेको छ। जोडी भनेको के हो? केटा र केटीलाई हामीले जोडी भन्छौँ है त। एक जोडी के आएछन् त? खरायोहरू आएछन्। अनि उनीहरू के गरेछन् त? त्यो जङ्गलमा बस्न थालेछन् र बसेपछि पछि के भयो त? उनीहरूले बच्चा जन्माएछन्, दुईवटा बच्चा जन्माएछन् हैन। अनि दुईवटा बच्चा जन्माइसकेपछि के गरेछ त? ती बच्चाहरू पनि ठुला ठुला हुँदै गएछन्। अनि त्यो जङ्गलमा अरू को को थियो? खरायोको घर नजिकै अथवा वरिपरितिर एउटा चितुवा बस्ने रहेछ। त्यो चितुवाले के गरेको रहेछ त? खरायोलाई खाने दाउ छोपेको रहेछ। के छोपेको रहेछ त? दाउ। दाउ भनेको मौका। कतिखेर खरायोको बच्चाहरू बाहिर निक्लिन्छन् र मैले खान्छु भनेर बसिरहेको रहेछ, ढुकेर बसिरहेको रहेछ। अनि यो कुरा कसले थाहा पायो त? खरायोका बा आमाले थाहा पाए। अनि खरायोको बा आमाले के भनेछन् त? बाहिर ननिस्किनु है, स्याल ब्वाँसो अथवा चितुवाले तिमीहरूले खान सक्छ, घरभित्रै बस भनेर सम्झाएर उनीहरू कहाँ गए त? उनीहरू खाना ल्याउन गए, चौरमा चर्न गए है त। अनि त्यत्तिकैमा के भयो त? एउटा चुलबुले, एउटा फटा, तपाईँहरू जस्तै जिस्किने हुन्छ नि, चुलबुले चकबक चकबक गर्ने हो, तपाईँहरूको बानी जस्तै गर्ने एउटा खरायो के गरेछ त? म त बाहिर निक्लिन्छु, बुवा मम्मीलाई खोज्नु पर्यो, खोज्न जान्छु भन्दै बाहिर निक्लेछ घरबाट। र यो कुरा कसले थाहा पायो त? चितुवाले थाहा पाएछ। अनि आएर त्यो खरायोलाई के गर्यो? मार्यो, खाएर लग्यो है त। अनि यहाँ तपाईँहरूलाई के पनि भनेको छ? ठुला बडाले भनेको मान्नुपर्छ भनेको छ। हेर्नुहोस्, हामीले के गर्नुपर्छ त? हाम्रो बुवा आमाले भनेको कुराहरू मान्नुपर्छ है त। बुवा आमा, सर म्याडमहरूले भनेको कुराहरू हामीले मान्नुपर्छ। जस्तै सर म्याडमले भन्नुभयो घरमा गएर होमवर्क गर भन्नुभयो भने तपाईँले घरमा गएर होमवर्क गरेर ल्याएर आउने। फेरि अर्को दिन गएर होइन म्याम, होइन सर, मैले त भुलेँ भन्ने होइन है त। कुनै कुनै सर खतरा हुनुहुन्छ, मुर्गा बनाइदिनुहुन्छ तिमीलाई पिरियडैभरि, उठबस गर्न लगाउनुहुन्छ। र कतिपय सरले त लगाउनुहुन्छ गालामा चट्कनी, त्यस्तो काम गर्नुहुन्न है त। सर म्याडमलेहरूले भनेको कुराहरू मान्नुपर्छ। त्यस्तै घरमा पनि तपाईँले राम्रो भन्नुहुन्छ, तपाईँको बुवा आमाले तपाईँहरूलाई नराम्रो त कहिले पनि भन्नुहुन्न होला, सधैँ राम्रो भन्नुहुन्छ। सबैका बुवा आमाले आफ्ना छोराछोरीलाई राम्रो होउन् भन्ने ठान्नुहुन्छ है त। त्यही भएर तपाईँहरूलाई केही कुरा भन्नुहुन्छ, त्यो कुरालाई तपाईँले मान्नुपर्ने हुन्छ। नमानिकन भागेर छलेर चकबक गरेर निस्किँदाखेरि के भयो त? जसरी खरायोको बच्चा मर्यो त्यसै गरी हामी पनि के गर्छौँ? दुःख पाउँछौँ पछि गएर है त। पछि गएर के हुने विचार छ तपाईँहरू भन्नुहोस् त? सुख पाउने हो कि दुःख पाउने हो? पक्कै पनि सबैजनाले सुख पाउने सर भन्नुभयो होला। हो, सुख पाउनुको लागि के गर्नुपर्छ? गुरुहरूले भनेको, सर म्याडमहरूले भनेको कार्यहरू गर्नुपर्छ। पढ भन्नुभएको छ भने पढ्नु पर्यो। त्यस्तै घरमा बा आमाले जे भन्नुहुन्छ त्यो कुराहरू हामीले मान्नुपर्छ है त। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले यो खरायो र चितुवाको पाठ पढेर योबाट पाउने ज्ञानहरू तपाईँहरूले लिइसक्नुभयो होला।
अब हामी यहाँ भएका प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल, यहाँ तपाईहरूलाई एउटा प्रश्न सोधेको रहेछ भाइ बहिनीहरू, अब यसको उत्तर दिनु पर्यो। जङ्गलमा को को थिए भनेको छ। को को थिए जङ्गलमा? ल भन्नुहोस्। खरायो, चितुवा, स्याल, ब्वाँसो र को को थिए? खरायो, स्याल, चितुवा र ब्वाँसो थिए भनेर लेख्नुपर्छ। त्यस्तै ख नम्बरमा छ। ख नम्बरको प्रश्न पढ्नुहोस्। हो, यहाँ सोधेको छ खरायोका बच्चाहरू किन निस्किन्थे भनेको छ। किन निस्किन्थे भन्नुहोस्? खेल्न निस्किन्थे भनेर यहाँ लेखेको छ, हेर्नुहोस्। अब तपाईँहरूले उत्तर लेख्नुपर्छ है त। बच्चाहरू कहिलेकाहीँ बाहिर खेल्न निस्किन्थे लेखेको छ। अब लेख्नुहोस् त के के हुन्छ। खरायोको बच्चाहरू बाहिर खेल्न निस्किन्थे भनेर तपाईँले उत्तर लेख्नु पर्यो। त्यस्तै ग नम्बरमा छ। ग नम्बरको प्रश्न सबैजना भाइ बहिनीहरूले पढ्नुहोस् त। कुन बेलामा चितुवाले खरायोको बच्चालाई समात्यो भनेको छ। कुन बेलामा चितुवाले खरायोको बच्चालाई समात्यो थाहा छ? कुन बेलामा अरे? हो, खरायोका बाआमाहरू बाहिर चरमा गएको बेलामा, चौरमा चर्न गएका बेलामा एउटा चुलबुले खरायो घरबाट निस्कियो। त्यही मौका पारी स्यालले खाएको कि चितुवाले खाएको हो? ल भन्नुहोस् त। हो, चितुवाले खरायोको बच्चालाई समात्यो भनेर लेख्नु पर्यो है। ल, क ख ग को उत्तर लेख्न सक्नुहुन्छ कि नै भन्नुहोस्? पक्कै पनि सक्नुहुन्छ होला। त्यसै गरी घ नम्बरमा छ, ठुला बडाले भनेको किन मान्नुपर्छ भनेको छ। किन मान्नुपर्छ त? किनभने ठुला बडाले भनेको, ठुला बडाले जे जे भन्नुहुन्छ त्यो हाम्रै लागि हो, हाम्रो राम्रोको लागि भन्नुहुन्छ। त्यसै कारणले हामीले मान्नुपर्छ भन्ने कुरा तपाईँले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ है त। र मलाई विश्वास छ तपाईँहरूले लेख्नुहुनेछ। मैले भनेको कुराहरू त बुझिरहनु भएको छ नि? पक्कै पनि बुझ्नुभएको छ। र के तपाईँहरूले यहाँ भएको यो खरायो र चितुवाको कथा त हामीले पढ्यौँ र यसका प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ त? सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। सजिलो छ। मैले यहाँ उत्तर सबै भनिदिएको छु र कहाँ कहाँ छ त्यो पनि कोरिदिएर लेखिदिएको छु है त। ल, यो गर्नुहोला, आफै गर्ने बानी बसाल्नुहोस् है त। आफै खोजेर लेख्नुहोस्। मैले उत्तर पनि भनिदिइसकेको छु, के भनेको छु भन्ने कुरा पनि तपाईँलाई थाहा छ, तपाईँहरूले सुनिसक्नुभयो। यो तपाईँले गर्नुपर्ने हुन्छ है। ल भाइ बहिनीहरू, यसरी अब हामीले यो खरायो र चितुवाको पाठ कथा पढिसक्यौँ र यहाँ दिएका प्रश्नहरूको उत्तर पनि हामीले लेख्न सिकिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ के छ। 12 नम्बरमा हेर्नुहोस् त के छ। मिल्ने शब्द छानी लेख्नुहोस् भनेको रहेछ। के भनेको रहेछ? मिल्ने शब्द छानी लेख्नुहोस् भनेको रहेछ। र हामीलाई यहाँ शब्द दिएको छ चारवटा। एउटा दाना दिएको छ, पाना दिएको छ, कथा दिएको छ र कविता दिएको छ। यी शब्दहरू तल दिएको वाक्यहरूमा कहाँ कहाँ मिल्छ त्यहाँ लेख्नु पर्यो। ल त्यसै गरी क नम्बरमा छ, दिदीले धेरै डटडट सुनाउनुहुन्छ भनेको के हो? के सुनाउनुहुन्छ भन्नुहोस् त? कथा सुनाउनुहुन्छ। तपाईँहरूले कसले के सुनाउँछ? कथा सुनाउनुहुन्छ है त। कसले? दिदीले। त्यस्तै तपाईँहरूको घरमा तपाईँहरूलाई को कोले कथा सुनाउनुहुन्छ होला ल भन्नुहोस् त? पक्कै पनि हजुरबुवा र हजुरआमा। त्यस्तै यहाँ कसले? दिदीले धेरै कथा सुनाउनुहुन्छ भनेर लेख्नु पर्यो। मैले यहाँ लेखेको छु, तपाईँले बुझेर सारिसक्नुभयो होला, लेख्नुहोस् है त। त्यस्तै ख नम्बरमा छ, हजुरबुबाले डटडट पनि लेख्नुहुन्छ भनेको छ। के? कविता। कविता पनि लेख्नुहुन्छ भनेको छ। त्यस्तै ग नम्बरमा कविता किताबमा धेरै डटडट हुन्छन् भनेको छ। के हो? पान्ना अथवा पाना भन्छ है त। किताबका पाना भनेर थाहा छ होला नि तपाईँले, अथवा कपीको पाना पनि तपाईँलाई थाहा छ। के गर्नुहुन्छ तपाईँहरूले? किताबको पानाले कच्याक कुचुक पार्नुहुन्छ होला, त्यस्तो गर्नु हुँदैन है त। माया गर्नुपर्छ किताबलाई।
यदि तपाईले किताबलाई माया गरेर पढ्नुभयो भने तपाईले पनि किताबले के गर्छ? धेरै राम्रो आशीर्वाद दिन्छ, धेरै आशीर्वाद दिन्छ। ल त पास भएस् भनेर आशीर्वाद दिन्छ है त। त्यस्तै घ नम्बरमा छ डालामा अम्बाका छन् भनेर लेखेको छ। के छन्? दाना छन्। के छन्? डालामा अम्बाका दाना छन् भनेको है त। यसरी हामीले यो 12 नम्बरमा सोधेको थियो प्रश्नले, मिल्ने शब्द छानी लेख्नुहोस् भनेको थियो र हामीले यहाँ दिएका चारवटा शब्दमध्ये कुन कुन शब्दहरू कहाँ कहाँ मिल्छ भन्ने कुरा थाहा पायौँ र लेखिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि यो 12 नम्बरको प्रश्न बुझेर सारिसक्नु भएको छ होला। ल अब हामी अगाडि बढौँ। ल 13 नम्बर भनेर दिएको रहेछ। यो 13 नम्बरमा के लेखेको छ ल पढ्नुहोस् त। पढ्नुभयो? ल यहाँ लेखेको रहेछ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। र यहाँ तपाईँलाई एउटा हाम्रो वातावरण भन्ने एउटा सानो लेख लेखेको रहेछ, यो हामीले पढ्नु पर्यो र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो। र वातावरण भनेको के हो यो तपाईँलाई थाहा छ। के हो? तपाईँको वरिपरिको के हो संसार। तपाईँले के के देख्न सक्नुहुन्छ? तपाईँको घरको वरिपरि के के छन्? रुख बिरुवा, वन्यजन्तु, घरहरू, हिमालहरू देख्नुहुन्छ भने त्यो हिमाल पनि के हो? वातावरण हो है त। तपाईँको छेउछाउमा रहेका के हुन्? दृश्यहरू अथवा तपाईँले के के देख्न सक्नुहुन्छ तीहरू के हुन् त? तपाईँको वातावरण हो है त। त्यस्तै के के हुन्छ? हावा हुन्छ, पानी हुन्छ, जमिन छ, रुखहरू हुन्छ, गाईबस्तुहरू होलान्, त्यस्तै बारीहरू होला, अन्य घरहरू होला, तिनीहरू के हुन् त? हाम्रो वातावरणहरू हुन् है त। र हामीले के पनि सिकेका छौँ? वातावरणलाई जतन गर्नुपर्छ, सफा बनाउनुपर्छ भन्ने कुरा पनि अगाडिको पाठहरूमा हामीले सिकिसकेका छौँ। ल भाइ बहिनीहरू, हामीलाई अगाडिदेखि नै पढ्दै आएको हाम्रो वातावरण भन्ने कुरा त हामीले बुझिसकेका छौँ।
अब
अब यो हाम्रो वातावरण भन्ने एउटा सानो लेख लेखेको रहेछ। यहाँ के लेखेको रहेछ यो हामी के गरौँ त?
यही कोर्सहरू अब तपाईँले भेज एन्ड
पढौँ है त। ल हामीले पहिला यो चित्र हेर्नुहोस् त, यो चित्रमा के के देख्न सक्नुहुन्छ?
तपाईँले हात चलाउनु त भिडियो पनि खान सक्छ।
मन्दिरहरू छ, घरहरू छ, पार्कहरू रहेछ, हेर्नुहोस् त फुलहरू रोपेको रहेछ, फोहोर राख्ने ठाउँहरू छ, बाटोहरू छ, बिजुलीका पोलहरू छन् हैन।
यदि त तपाईँले भेज चुज गर्नुभयो नन भेज आफूले चुज भेज जानु भयो, अरू
त्यस्तै इनारहरू देख्न सक्नुहुन्छ। हो, यसलाई के भन्छौँ?
नन भेज
इनार अथवा कुवा भन्छौँ है त। के भन्छौँ?
नन भेज
इनार भन्छौँ है। यो तराईतिर बस्ने भाइ बहिनीहरूलाई थाहा छ इनार भन्ने के हो भनेको।
3
त्यस्तै तपाईँहरूले पनि
तपाईँले कुनै एउटा चुज गर्न सक्नुहुन्छ।
चित्रमा हेरेर थाहा पाइसक्नुभयो के हुन्छ त? इनार हुन्छ। त्यसमा के गर्छौँ? बाल्टीहरू डोरीले बाँधेर तलबाट पानी निकाल्ने काम गर्छौँ है त। ल अब पढौँ के रहेछ।
भने यहाँ
यहाँ लेखेको रहेछ हाम्रा वरिपरि हावा, पानी र रुख बिरुवाहरू छन्। हेर्नुहोस्, हाम्रो वरिपरि के के छन्?
यो दुईटा
हावा छ, पानीहरू छ र रुख बिरुवाहरू छन्।
भन्दाखेरि
हामीलाई बाँच्नका लागि हावा र पानी चाहिन्छ।
भनेपछि टोटल
बाँच्नका लागि के चाहिने रहेछ? हावा र पानी चाहिने रहेछ।
टोटल
मैले अगाडिको पाठहरूमा पनि तपाईँलाई भनेको छु, हेर्नुहोस् है, हावा र पानी बिना हामी बाँच्न सक्दैनौँ। यदि हावा र पानी भएन भने हामी के हुन्छौँ?
किनभने
मर्छौँ भन्ने कुरा मैले तपाईँलाई पहिला पनि सिकाइसकेको हुँ, भनिसकेको छु है त।
साइमल्टेनियसली
सम्झिनुहोस् है, अगाडि पढेका कुराहरू यदि तपाईँले राम्रोसँग पढ्नुभएको छ, बुझ्नुभएको छ भने पछाडि आउने कुराहरू तपाईँले मजासँग बुझ्न सक्नुहुनेछ।
बाई
त्यस्तै हामीले फेर्ने सास हावाबाट लिन्छौँ।
एउटा कम्प्युटर किन गइराख्नु भएको
हामीले सास फेर्ने हावा शुद्ध हुनुपर्छ। कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ। के हावा है त। हावामा धुलो धुवाँ मिसिन गई हावा फोहोर हुन्छ। हावा कसरी फोहोर हुने रहेछ? धुवाँ धुलोहरूले।
देख्नुहुन्छ।
यदि धुवाँ र धुलोहरू मिसियो भने के हुने रहेछ? हावा फोहोर हुने रहेछ। त्यस्तो फोहोर हावाले हामीलाई रुगाखोकी लाग्छ।
Number
हेर्नुहोस्, फोहोर हावाले हामीलाई के लाग्छ अरे?
of computer भन्दाखेरि
रुगाखोकी लाग्छ भनेर यहाँ लेखेको छ।
कतिवटा तपाईँको अप्सन छ भनेर
दूषित हावाबाट फोक्सोमा रोग लाग्छ।
कुन कुन अप्सन
हेर्नुहोस् त के हुन्छ, तपाईँलाई रुगाखोकी लाग्नु भनेको के रहेछ त?
तपाईँहरूले सोधिन्छ।
तपाईँले फेर्ने सास अथवा तपाईँले हावाबाट लिने सास के रहेछ त?
छ भने
दूषित रहेछ, फोहोर रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
सक्नुहुन्छ। डेस्कटप
त्यस्तो फोहोर हावाले के गर्ने रहेछ त? रुगाखोकी लाग्ने रहेछ। र हाम्रो यो फोक्सोमा भित्रतिर तपाईँको एउटा फोक्सो भन्ने हुन्छ, सास फेर्ने ठाउँ, त्यसले के गर्छ त?
344 Acer Lenovo 4 र ल्यापटप अनि PC1, र PC3 यहाँबाट तिनवटा हुन्छ।
यो फोक्सोमा रोगहरू लगाउने रहेछ। कस्तो हावाले? दूषित हावाले। हामीले पिउने पानी पनि सफा हुनुपर्छ। हेर्नुहोस्, पिउने पानी पनि सफा हुनुपर्छ।
यहाँबाट तपाईँले तर हामीले
कुवा, इनार, खोलामा धुलो फोहोर वस्तु मिसिएमा पानी दूषित हुन्छ।
यहाँ के आयो त भन्दा O plus
हेर्नुहोस्, यदि पानीको मुहानहरूमा धुलो फोहोरहरू मिसियो भने के हुने रहेछ त?
के हो तिनवटा बक्समा O plus equals to 7 र 12
दूषित हुने रहेछ। र दूषित पानी पिएमा हामीलाई हैजा, झाडा पखाला, आउँ, टाइफाइड जस्ता रोगहरू लाग्ने रहेछन्।
तपाईँले चुज गर्न सक्नुहुन्छ।
त्यसैले हामीले हावा र पिउने पानीलाई सफा राख्नुपर्छ। हावा र पानी सफा राख्नका लागि हाम्रो वरपरको वातावरण र जमिनलाई सफा राख्नुपर्छ।
यो तिनवटा
कल कारखाना र गाडीबाट निस्किने धुवालाई कम गर्नुपर्छ भनेको छ। के गर्ने भनेको रहेछ? हाम्रो वरिपरि के हुने रहेछ? हावा र पानी हुने रहेछ। हावा, पानी र रुख बिरुवाहरू।
के हो त?
र हामीलाई बाँच्नको लागि चाहिने भनेको हावा र पानी रहेछ। र हामीलाई बाँच्ने सास केबाट लिउँछौँ त?
यसले के भनेको छ त भन्दाखेरि एउटा इभेन्ट इभेन्ट तपाईँले कोइन टस गर्दा
हावाबाट फेर्ने रहेछौँ। र यदि हामीले फेर्ने सास अथवा हामीलाई चाहिने सास हावाबाट लिने रहेछौँ भन्ने कुरा त हामीलाई थाहा भयो।
थाहा हुँदैन, त्यसैले डाइसले देखिन्छ, अरू नम्बरहरू देखिन्छ, देखिँदैन।
यदि त्यो हावा फोहोर भयो भने के हुन्छ त? हामीलाई रुगाखोकीहरू लाग्ने रहेछ, हाम्रो फोक्सोमा रोगहरू लगाइदिने रहेछ।
एक्सक्लुसिभ केसेसहरू
र त्यस्तै पिउने पानीमा फोहोर मिसियो भने के हुने रहेछ त?
यदि तपाईँले S1 choose गर्नुहुन्छ,
झाडा पखाला, हैजा, टाइफाइड र आउँ जस्ता रोगहरू लाग्ने रहेछन्।
सेन्टरले
त्यसैले यस्ता रोगहरूबाट बच्नको लागि हामीले के गर्नुपर्छ?
गर्नुहुन्छ भने
हावा र पिउने पानीलाई सफा राख्नुपर्ने रहेछ।
चुज गर्न सक्नुहुन्छ।
हावा र पानी सफा राख्नका लागि हाम्रो वरपरको वातावरण र जमिन सफा राख्नुपर्ने रहेछ।
अरू ल्यापटपबाट नर्मली
कल कारखाना र हेर्नुहोस् है त, कल कारखाना र गाडीबाट निस्किने धुवालाई कम गर्नुपर्छ।
त्यसैले स्टेटमेन्ट जुन हामीले पढ्यौँ
पुराना र धेरै धुवाँ फाल्ने गाडीहरूलाई सडकमा गुड्न दिनु हुँदैन, सडकमा धुलो उड्न दिनु हुँदैन, सडक खनेपछि कालो पोत्रे गरिहाल्नुपर्छ भनेको छ।
for some एडिसन
हेर्नुहोस्
प्रिन्सिपलले के भन्छ त
के हुने रहेछ त? कल कारखानाबाट निक्लिएको धुवाँ हैन,
if there are m ways
पुराना र धेरै पुराना पुराना गाडीहरूले के गर्छ? कालो धुवाँ फाल्छ नि, त्यस्तो धुवाँहरूले के गर्ने रहेछ त? हामीले फेर्ने हावामा के हुने रहेछ? प्रदूषित बनाउने रहेछ, जसका कारण हामीहरूलाई रोगहरू लाग्ने रहेछ।
भन्छ
र हामीले यस्तो हावाको कारणबाट रोग लाग्नु, हावाको कारणबाट लाग्ने रोगहरूबाट बच्नलाई के गर्नुपर्ने रहेछ त?
to do
कल कारखाना गाडीबाट निस्केको धुवालाई कम गर्नुपर्ने रहेछ। र हामीले बाटो बनाइसकेपछि के गर्नुपर्ने रहेछ त? कालो पोत्रे गर्नुपर्ने रहेछ। पिच रोड भन्नुहुन्छ नि, तिमी हिँड्ने पिच गरिदिन्छु रोड भन्ने एउटा गीत सुन्नुभएको होला।
at the
हो, गाडीहरूलाई के गर्नुपर्छ? बाटोहरूलाई pitch गराउनु पर्छ है त।
event
पिच भयो भने के हुन्छ? धुवाँ धुलोहरू कम हुन्छ। र धुवाँ धुलोहरू कम भयो भने के हुन्छ? हावा स्वच्छ हुन्छ। र हावा स्वच्छ भयो भने के हुन्छ त? हामीलाई हावाबाट लाग्ने रोगहरू लाग्दैन भनेर हामीले थाहा पायौँ।
get
अनि यहाँ लेखेको छ, गल्ली र सडकमा जथाभावी फोहोर फाल्नु हुँदैन।
इभेन्टको
जहाँ पाए त्यही हामीले फोहोर फाल्नु हुँदैन। जसरी यो चित्रमा हामीले देख्न सक्छौँ, यहाँ फोहोर मलाई भनेर लेखेको छ।
भन्दा म्युचुअल्ली एक्सक्लुसिभ
यस्तै तपाईँहरूले फोहोर फाल्ने ठाउँहरू बनाउनु पर्छ आफ्नो गाउँ टोलमा है त।
एक्जाम भइसक्यौँ, ठिक छ। यो हाम्रो के हुने भयो त?
प्लास्टिक पोल्नु हुँदैन। हेर्नुहोस्, प्लास्टिक पोल्यो भने के हुन्छ?
यहाँ
सबैभन्दा हानि गर्ने के हो? प्लास्टिक हो है त।
है
प्लास्टिक त हामीले पोल्नै हुँदैन।
तपाईँलाई कुनै
घर, अफिस र कारखानाबाट निस्किने फोहोरलाई कुहिने र नकुहिने अलग अलग बनाउनु पर्छ भनेको छ। अब तपाईँहरूले थाहा पाउनु पर्यो,
तपाईँहरूको आउन सक्छ।
कुहिने र नकुहिने फोहोर भनेको छ।
यो कुरा बुझ्नुभयो होला।
अब कुहिने फोहोर र नकुहिने फोहोर भनेको के हो? घरबाट निक्लिने फोहोरहरू, जस्तै तरकारीहरूको काटेर हुन्छ नि, तरकारीहरू काट्दाखेरि थोरै निक्लिन्छ, चामलहरू भयो, त्यस्ताहरू के हुन् त?
प्रिन्सिपल अथवा rule of rule of compulsory।
घरबाट निक्लिने फोहोरलाई हामीले कुहिने फोहोर भन्छौँ। त्यस्तै नकुहिने फोहोर भनेको के हो भन्नुहोस्?
प्रिन्सिपल भन्दछ र यो हामीले यहाँनिर सबैभन्दा धेरै युज प्रिन्सिपल
प्लास्टिकहरू, डटपेनका यिनी बोक्राहरू हुन्छ नि, तपाईँले डटपेनहरू लेखिसक्नुहुन्छ, त्यो भयो है त।
भन्छ है। अब यसमा चाहिँ के छ
त्यस्ताहरू के हुन् त? नकुहिने फोहोरहरू हुन्। अनि यहाँ के लेखेको छ? कुहिने फोहोरलाई खाल्डोमा गाडेर मल बनाउनु पर्छ, नकुहिने फोहोरलाई बेच्नुपर्छ।
त्यसैले हामी
खोला, इनार र पानीका मुहानमा फोहोर फाल्नु हुँदैन। मुहान वरपर रुख बिरुवा रोप्नुपर्छ। यसो गरेमा वातावरण सफा हुन्छ, हावा र पिउने पानी पनि सफा हुन्छ, हाम्रो वातावरण पनि स्वच्छ र सुन्दर हुन्छ, हामी स्वास्थ्य भई धेरै बाँच्न सक्छौँ भनेर लेखेको छ।
सकिन्छ। तपाईँहरूले के
के लेखेको रहेछ यो हाम्रो वातावरणमा?
कुराहरू हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ।
हाम्रो वातावरणमा अब धेरै चिजहरू हुन्छ, तीमध्ये हावा र पानी भनेको एकदमै हामीलाई चाहिने रहेछ। यदि हावा र पानीहरू फोहोर भयो भने के हुन्छ, हामीलाई रोग व्यथाहरू लाग्छ, हामी चाँडै मर्छौँ। र अब हामी कसरी बाँच्न सक्छौँ त यस्तो समस्याहरूबाट भन्दाखेरि
सर्ट्स छ,
हामीले फोहोरहरू जथाभावी फाल्नु हुँदैन, धुवाँ धुलोहरू गराउनु भएन, सडकहरू बढार्नु पर्यो।
यहाँनिर
र फोहोरहरूलाई कसरी छुट्याएर राख्नु पर्यो त, कुहिने फोहोर र नकुहिने फोहोर बनाएर छुट्टा छुट्टै राख्नु पर्यो।
छ। अब यहाँनिर हामीले भन्दाखेरि
र कुहिने फोहोरलाई हामीले के गर्न सक्ने रहेछौँ त, खाल्टोमा गाडेर मल बनाउन सक्ने रहेछौँ भने नकुहिने फोहोरलाई हामीले जलाउनु हुँदैन है त, त्यसलाई हामीले बेच्नुपर्छ, बेच्न सक्छौँ है त।
यहाँनिर टोटल
र हाम्रो पानीका मुहानहरू जस्तै इनार, कुवा, खोला, नालाहरूको वरिपरि हामीले रुखहरू रोप्नु पर्ने रहेछ। रुख रोपेर के हुने रहेछ त भन्नुहोस् त, वातावरण सफा हुन्छ, पानीलाई सफा गराउने रहेछ र हावाहरू पनि स्वच्छ दिने रहेछ, जसले गर्दा हामीहरू के गर्छौँ, धेरै बाँच्न सक्छौँ भनेर यहाँ लेखेको छ।
पज गरेर जस्तै यहाँनिर के छ
र तपाईँहरूले यो पढेर बुझिसक्नु भएको होला भाइ बहिनीहरू।
ट्राउजर।
अब यहाँ तल केही प्रश्नहरू दिएका छन्, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है त।
तपाईँले
ल, क नम्बरमा एउटा प्रश्न रहेछ, सबैजनाले पढ्नुहोस् त के छ।
तपाईँको 3वटा सर्टमध्ये एउटा सर्ट
क नम्बरमा के भनेको छ, हो हावा र पानी कस्तो हुनुपर्छ भनेको छ।
सपोज यहाँनिर तपाईँले कुनै
कस्तो हुनुपर्छ? हावा र पानी स्वच्छ हुनुपर्छ, सफा, स्वच्छ र सफा हुनुपर्छ लेख्नु पर्यो है त।
चुज गर्नुभयो भने तिनवटा ट्राउजर मध्ये एउटा ट्राउजर
हेर्नुहोस्, म यहाँ उत्तर लेखिदिएको छु, तपाईँहरूले सार्नुहोस् है त। हावा र पानी
तपाईँले S2 choose गर्नुभयो, S1 choose नगरेर S2 choose गर्नुभएको भए
स्वच्छ र सफा हुनुपर्छ।
तिनवटा ट्राउजर लाउन सक्नुहुन्थ्यो हैन, T1 T2 T3। अब तिनवटा ट्राउजर लगाइसकेपछि तपाईँले दुईवटा
यसरी हामीले उत्तर दिनुपर्छ। मैले लेखिदिएँ र कलर पनि गरेको छु, तपाईँहरूले बुझेर सार्नुहोला है त। त्यसै गरी भन्नुहोस्, हावा र पानी कसरी दूषित हुन्छ भनेको छ।
S1 S1,
कसरी?
यतापट्टि पनि
हो, हावा के धुवाँ धुलोले दूषित हुन्छ भने पानी कसरी? फोहोरले।
है त। मैले सर्ट्सलाई चाहिँ S1 SH1, अनि यहाँ पनि S2
कसरी? फोहोरले दूषित पार्ने रहेछ। अब यसलाई मिलाएर लेख्नु पर्यो। हावा र पानी
हो, यदि चुज गर्न सक्नुहुन्छ।
केले? धुवाँ र धुलो,
भनेपछि जम्मा जम्मी तपाईँको चोइसेसहरू कतिवटा हुन्छ
धुवाँ धुलोले
यसो यहाँनिर हेर्दा, कि तपाईँले यसो सिम्पल म देखाउँछु, कि त तपाईँले
लिएर के अर्को भन्नुहोस् त, जथाभावी फोहोर,
T1 S1 choose गर्न सक्नुहुन्छ, कि त तपाईँले SH1 T1 S1 choose गर्न सक्नुहुन्छ, थर्डमा तपाईँले SH1 T2, फोर्थमा तपाईँले SH1,
जथाभावी फोहोरले, फोहोरले के हुन्छ?
फिफ्थमा तपाईँले
दूषित हुन्छ है त।
T2
दूषित भनेको के हो? नराम्रो, प्रदूषित भन्छ नि त,
T3 S1, तपाईँले SH1
दूषित हुन्छ भनेर तपाईँले लेख्नु पर्यो। यसरी मैले उत्तर लेखिदिएको छु। हावा र पानी धुवाँ धुलोले र जथाभावी फोहोरले दूषित हुन्छ भनेर लेखेको छु।
T3 छ। अब यही कुरा SH1
त्यस्तै यहाँ तपाईँलाई ग नम्बरको प्रश्नले सोधेको छ, हावा सफा राख्न के गर्नुपर्छ भनेको छ। के गर्नुपर्छ त?
SH1
call कारखाना र गाडीबाट निस्किने धुवाँलाई कम गर्नुपर्छ। यहाँनिर लेखेको छ, हेर्नुहोस् यहीँ।
नाइन्थमा तपाईँले SH1 T1 S1, टेन्थमा तपाईँले SH1 T1, इलेभेन्थमा तपाईँले SH1 T3 S1, त्यसै गरी टुवेल्भमा तपाईँले SH1 T3 S2, यो भ्यालुजहरू चुज गर्न सक्नुहुन्छ हैन।
अब यसलाई लेख्नु पर्यो, हावा सफा राख्न कल कारखाना
भनेपछि जम्मा जम्मी तपाईँको नम्बर अफ चोइसेस कतिवटा रहेछ भन्दा नम्बर अफ चोइसेसहरू यहाँनिर
र गाडीबाट निस्किने धुवाँलाई कम गर्नुपर्छ लेख्नु पर्यो है त।
नम्बर अफ चोइसेसहरू कतिवटा रहेछ भन्दा 12वटा तपाईँको चोइसेसहरू रहेछ है।
निस्कने
12वटा तपाईँको के रहेछ त चोइसेसहरू यहाँनिर।
धुवाँलाई कम गर्नुपर्छ। यसरी हामीले के गर्न सक्छौँ? उत्तर लेख्न सक्छौँ भाइ बहिनीहरू। मैले यहाँ लेखिसकेको छु, हावा सफा राख्न कल कारखाना र गाडीबाट निस्किने धुवाँलाई कम गर्नुपर्छ भनेर यहाँ लेखिदिएको छु। र तपाईँहरूलाई पनि थाहा छ, यो हाम्रो वातावरण पढेर तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो। यसरी मैले उत्तर लेखिदिएको छु। यो उत्तरलाई तपाईँले सार्नुहोस् है। त्यसै गरी घ नम्बरमा छ, पानी कसरी सफा राख्न सकिन्छ भनेको छ। यहाँनिर छ, हेर्नुहोस्।
पानीका मुहानमा फोहोर फाल्नु हुँदैन, मुहान वरपर रुख बिरुवाहरू रोप्नुपर्छ, यसो गरेमा वातावरण सफा हुन्छ र पिउने पानी पनि सफा हुन्छ लेखेको छ। अब यसलाई मिलाएर लेखौँ। पानीको मुहान वरिपरि लेख्नुहोस्, तपाईँहरू लेख्नुहोस्,
भनेपछि यहाँबाट हेर्दा हामीले के देख्न सक्छौँ त?
वरिपरि के भन्नुहोस्,
यसमा पनि हाम्रो चोइसेसहरू के कस्तो रहेछ अथवा के के चोइसेसहरू हुन सक्ने रहेछ।
फोहोर फाल्नु हुँदैन, हुँदैन। पानी कसरी सफा राख्न सकिन्छ भनेको थियो। पानीको मुहान वरिपरि फोहोर फाल्नु हुँदैन र रुख बिरुवाहरू रोप्नुपर्छ, रुख बिरुवा रोप्नुपर्छ। यसरी के पानी सफा राख्न सकिन्छ लेख्नुहोस् है त।
क्लास लिएर एक मिनट पऱ्यो।
यसरी उत्तर लेख्नुहोस्। मैले यहाँ लेखिदिएको छु, पानीको मुहान वरिपरि फोहोर फाल्नु हुँदैन र रुख बिरुवा रोप्नुपर्छ, जसले के गर्छ पानीलाई सफा राख्न सकिन्छ भनेर यसरी पनि हामीले लेख्न सक्छौँ। मैले यहाँ उत्तर लेखिदिएको छु भाइ बहिनीहरू, तपाईँहरू लेख्नुहोस्। र उत्तर सार्दा सार्दै छुट्यो भने के गर्ने भन्ने र तपाईँले टेन्सन लिनु पर्दैन, भिडियोलाई फेरि ब्याक गर्ने अनि पुनः हेर्ने है त। यस्तो गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, मैले पढाएका कुराहरू फेरि रिपिट हुन्छ होइन त, फेरि सुन्न सक्नुहुनेछ र उत्तरहरू पनि मजासँग लेख्न सक्नुहुनेछ। होइन सर म त तपाईँ सँगसँगै पढ्न चाहन्छु भन्नुभयो भने के गर्ने त, उत्तर यदि मैले तपाईँलाई उत्तर लेखिदिएको हुन्छु, उत्तर लेखिसक्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो भिडियोलाई रोक्न सक्नुहुन्छ अनि मैले लेखाएको उत्तरहरू सार्न सक्नुहुन्छ अनि त्यसपछि प्ले गरेर अगाडि अगाडि बढ्न सक्नुहुन्छ है त। र यसरी भाइ बहिनीहरू हामीले यो 8 र 5 85 नम्बरको हामीले गरिसकेका छौँ। 85 पान्नाको हामीले सबै पढिसकेका छौँ। अब सबैजनाले 8 र 6 86 पान्ना पल्टाउनुहोस् है त, के रहेछ। ल हामी 86 पान्नामा गइसक्यौँ। यहाँ छ तपाईँलाई एउटा प्रश्न सोधेको छ, सही शब्द चिनेर लेख्नुहोस् भनेको रहेछ। के लेखेको रहेछ? सही शब्द चिनेर लेख्नुहोस् भनेको रहेछ। अब यहाँ शब्दहरू दिएको छ, यी शब्दहरूबाट सही शब्द चिनेर हामीले लेख्नुपर्ने रहेछ। म यहाँ लेखिदिन्छु, तपाईँहरूले सार्नुहोस् है त। ल भोलि लेख्नुहोस्, त्यस्तै हिजो, त्यसै गरी शुभ, सुझ भयो शुभ लेख्नुपर्छ है। त्यस्तै फर्सी, त्यस्तै इन्द्र, त्यस्तै खेती हुन्छ है त। खेती हुन्छ, हेर्नुहोस् खेती यी आयो नि, त्यसैले हामीले के लेख्नुपर्छ, रसो लेख्नुपर्छ है त। यसरी हामीले यो 14 नम्बरको सही शब्द चिनेर लेख्नुहोस् भनेको थियो, हामीले लेखिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के छ। तपाईँलाई यहाँ एउटा के दिएको रहेछ, कविता दिएको रहेछ। अब हामीले यो कविता पढ्नु पर्यो। ल अब सबैजनाले पढौँ है त। यो 15 नम्बरको कविता पढ्नुहोस्। कविता पढ्नुहोस् र तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् भनेको छ। तिमीलाई कस्तो लाग्छ लेखेको छ, हेर्नुहोस् यहाँ। तिमीलाई कस्तो लाग्छ भन्ने एउटा कविता दिएको रहेछ। यो कविता हामी पढौँ। म लय हालेर सुनाउँछु, तपाईँहरूले पनि म सँगसँगै पढ्नुहोला है त। हुन्छ? हुन्छ भन्नुहोस् न, बोल्नु पर्यो के, अनि बोल्दाखेरि पो बल्ल रमाइलो हुन्छ। तपाईँहरूको आवाज पनि त मैले सुन्नु पर्यो नि, होइन त? हो नि। ल ठिक छ। अब यो तिमीलाई कस्तो लाग्छ भन्ने कविता म तपाईँलाई पढेर सुनाउँछु है त। पढ्छु, तपाईँहरू सुन्नुहोस् है त, अथवा सँगसँगै पढ्नुहोला है।
त्यसै गरी S1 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 यो हुन्छ, S1 S1
ल यहाँ लेखेको रहेछ, यत्रो ठुलो आकाशलाई केले थाम्छ होला, पानी बोक्दा जाडो भई बादल काम्छ होला, यता उता गर्दै हावा खाली किन भाग्छ, यस्तै लाग्छ सधैँ मलाई, तिमीलाई कस्तो लाग्छ?
स्वेटर लगाएर
बिउ रोप्दा बोट हुन्छ, कसरी भो फल, माथि माथि जान्न खोल्यो किन बग्छ तल?
जम्मा
आगो बिना बोटमा केरा के भएर पाक्छ, यस्तै लाग्छ सधैँ मलाई, तिमीलाई कस्तो लाग्छ?
यो कुरा पनि हामीले रिजल्ट हुन्छ।
कागज भने पानीमाथि तैरिएर बस्छ, ढुङ्गा हाल्यो भने किन पानीभित्र पस्छ?
त्यो रिजल्ट चाहिँ
उखेलेर रोपे पनि रुख किन जाग्छ, यस्तै लाग्छ सधैँ मलाई, तिमीलाई कस्तो लाग्छ? जुन किन चिसो हुन्छ, घाम किन तातो, सँगै हिँडे हुन्न तिनले किन फरक बाटो? थाक्दैनन् ती तर हाम्रो खुट्टा किन थाक्छ, यस्तै लाग्छ सधैँ मलाई, तिमीलाई कस्तो लाग्छ भनेर हामीले यो तिमीलाई कस्तो लाग्छ भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू। र अब हामीले के गर्छौँ त, यो कवितामा के भन्न खोजेको छ यो कुरा बुझौँ है त। तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने बालबालिकाहरू भाइ बहिनीहरूले के गरिरहनु भएको रहेछ त, कल्पना गर्नुभएको रहेछ। कल्पनामा आधारित यो कविता छ। हेर्नुहोस् त, यहाँ के भनेको छ, कस्तो कल्पना गरेको रहेछ त, यति ठुलो आकाश छ, यो ठुलो आकाशले केले थेगेको होला, केले अड्याएको होला भनेको है। त्यो थाम्छ भनेको के अड्याउनु, केले अड्याएको होला भनेर सम्झिरहेको छ। ओहो, यत्रो ठुलो आकाश छ हैन, यो आकाश कसरी त्यहाँ माथि अडिरहेको छ त? हामीले यहाँनिर डटपेन राख्यौँ भने त तल खस्छ, यो आकाश त खसेर तल आउनु पर्ने हो भन्ने जस्ता कल्पनाहरू गरेका छन्। त्यस्तै के छ, हावा किन बगिरहन्छ त, यता र उता बढिरहेको छ, कहिले यता आउँछ कहिले उतातिर बग्छ, अचम्मको कुरा छ हैन, के रहेछ त यो कुरा भन्दै कल्पना गरिरहेको छ। त्यस्तै हामीले के रोप्छौँ, हामीले तपाईँहरूले थाहा पाउनु भएको होला, हामीले के रोप्छौँ, सानो बिउ रोप्छौँ। बिउ रोप्दाखेरि त बोट हुन्छ, बोट फल्छ, त्यसमा फल कसरी लाग्छ भनेर के गरिरहनु भएको रहेछ त, कल्पना गरिरहनु भएको रहेछ। त्यस्तै खोला किन सधैँ बग्छ, तलतिर बग्छ, किन माथि बग्दैन भनेर यस्तै कल्पना गरिरहनु भएको छ। त्यस्तै केरा पाकेर पहेँलो हुन्छ, यो पहेँलो कसरी हुन्छ होला त, हामीले यसलाई त आगोमा बाल्दैनौँ, त्यही पनि केरा पाकेर पहेँलो भयो भन्छ, कस्तो अचम्मको कुरा हो भन्दै तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरूले कल्पना गरिरहनु भएको रहेछ। त्यस्तै के छ त, तपाईँहरूले थाहा छ नि, पानीमा कागज राख्दाखेरि तैरिन्छ, ढुङ्गा राख्दाखेरि के हुन्छ, डुब्छ। कसरी हो यो, कसरी सम्भव छ भन्ने कुराहरू यहाँ कल्पनाको आधारित कवितामा लेखिरहेको छ। त्यस्तै के हुन्छ त, हामीले बोट बिरुवाहरू के हुन्छ, एक ठाउँबाट उखलेर अर्को ठाउँ लगेर रोप्दाखेरि फल्छ नि, फल्छ। त्यस्तै जुन र सूर्य के हुन्छ त, उदाइरहेको हामीले देख्न सक्छौँ। तपाईँले रातिमा जुन देख्नुहुन्छ, त्यस्तै गरी दिउँसोमा के देख्नुहुन्छ, घाम देख्नुहुन्छ। घाम तातो हुन्छ, जुन चिसो हुन्छ हैन। तिनीहरू सँगै हिँडे हुन्थ्यो नि, बराबर हुन्थ्यो, तातो र चिसो ठ्याक्कै बराबर भएर ठिक्कको हुन्थ्यो होला भन्ने जस्तो कल्पनाहरू तपाईँले गरिरहेको हुनुहुन्छ भनेर यहाँ के दिएको छ त, एउटा कल्पनामा आधारित कविता दिएको छ, तिमीलाई कस्तो लाग्छ भनेर। तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस् है त, प्रतिक्रिया दिनुहोला। र यसरी हामीले 15 नम्बरको कविता पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढ्दैछौँ, हेरौँ के छ। प्रश्न नम्बर 16 दिएको रहेछ। ल,
हामीले सिमिल्यारिटिजहरू देख्छौँ कि
यो प्रश्न नम्बर 16 मा के लेखेको छ भाइ बहिनीहरू, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ, तल दिइएका शब्द साथीले पढेको सुनि कापीमा लेख्नुहोस् भनेको छ। यहाँ के छ, शब्दहरू छन्, यो शब्दहरूलाई म पढ्छु, तपाईँहरूले पनि पढेर आफ्नो कपीमा सार्नुहोला है त। ल, अपुग भनेको छ, अहित भनेको छ, अमन छ, अमृत छ, आदेश छ, आकृति छ, आहारा छ, आचार छ। त्यस्तै पढ्छ, हिँड्छ, कुद्छ, खेल्छ, लेख्छ, भन्छ, थुन्छ, बुन्छ, पढ्छे र हिँड्छे भनेर यहाँ शब्दहरू दिएको रहेछ। यी शब्दहरू मैले पढिसकेको छु र तपाईहरूले पनि सुनिसक्नुभयो। अब यी शब्दहरूलाई के गर्नु पर्यो त? तपाईँले पढ्दै आफ्नो कपीमा लेख्नु पर्यो। यो कपीमा लेख्नुहोला।
लगाउन पनि सकियो। अप्सन्स भनेको चोइसेस, त्यसले पनि
अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस्, यहाँ 17 नम्बर भनेर दिएको छ।
2 कति हुन्छ? 12 हुन जान्छ।
17 नम्बरमा के छ त?
हामी 12वटा भयो।
के लेखेको रहेछ?
त्यसै गरी यहाँ
पाठ पढ्नुहोस् र तपाईँले देखेको कुनै सपना कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ एउटा सपनाको के दिएको रहेछ? कथा दिएको रहेछ। एउटा सानो दिक्पालको दाँत भनेर यहाँ दिएको छ। यो दिक्पाल भन्ने एउटा सानो भाइले सपना देखेका रहेछन्। के को? दाँतको बारेमा सपना देखेका रहेछन्। त्यही सपना यहाँ देखाएको छ, यहाँ लेखेको छ।
24 प्रकारको
यो सपना हामी पढौँ र तपाईँले के गर्नुपर्छ त? तपाईँले देखेको सपना आफ्नो कक्षा कोठामा गएर आफ्नो साथीभाइहरूलाई सुनाउनु होला है त।
सिम्पली हामीले के
तपाईँले के सपना देख्नुहुन्छ, राति सुतेको बेलामा के सपना देख्नुभयो, त्यो सपना तपाईँले आफ्नो कक्षा कोठामा रहेका साथीभाइहरूलाई सुनाउनु होला।
के गर्यौँ त?
ल अब यो हामीले दिक्पालको दाँत भन्ने सपना पढौँ है त।
सजिलैसँग निक्लिने रहेछ।
एउटा कथा जस्तै हो, के रहेछ हेरौँ।
पनि भन्छु भने अहिले भर्खरै जुन तरिका हामीले
एउटा देउराली गाउँ थियो, त्यहाँ दिक्पाल नाम गरेको सानो बालक थियो।
प्रिन्सिपल छ,
हेर्नुहोस् के रहेछ, एउटा देउराली गाउँ रहेछ। त्यो गाउँमा के रहेछ?
फन्डामेन्टल
दिक्पाल नाम गरेको एउटा सानो बालक रहेछ। उसका दाँत राम्रा थिए। हेर्नुहोस् त, उसका दाँत कस्ता थिए? राम्रा थिए, मिलेका थिए।
काउन्टिङ
दिक्पालका दाँत देखेर सबै लोभिन्थे। ओहो, मेरो पनि दाँत दिक्पालको जस्तै भए हुन्थ्यो भनेर कल्पना गर्ने रहेछन् मान्छेले। त्यति राम्रो दाँत थिए अरे है त। दिक्पाल अलि अल्छी थियो। कस्तो रहेछ? अल्छी रहेछ। उसलाई दाँत माझ्न, हेर्नुहोस् है, दाँत माझ्न भनेको के हो? दाँत माझ्न भनेको दाँत सफा गर्न अल्छी लाग्न थाल्यो। उसले दाँत माझ्न छाड्यो। उसलाई आमाले सम्झाउनु भयो, बुबाले सम्झाउनु भयो, गुरु र गुरुआमाले सम्झाउनु भयो। दिक्पाल कसैले भनेको मानेन। उसका दाँत दिनदिनै फोहोर हुँदै गए भनेर यहाँ लेखेको छ। के रहेछ? एउटा गाउँ रहेछ देउराली भन्ने। त्यहाँ एउटा दिक्पाल भन्ने एउटा सानो भाइ बस्ने रहेछ। उसका दाँतहरू धेरै राम्रा रहेछन्, मिलेका रहेछन्।
सेकेन्ड इभेन्ट,
अनि ऊ अलि अटेरी अटेरी हुँदै गयो, तपाईँहरू जस्तै भनेको नमान्ने के हो, त्यस्तो हुँदै गएछ।
इभेन्ट can occur
र उसले के गरेछ त? दाँत माझ्नलाई छोडेछ। उसको बुवा मम्मीले, आमाहरूले, गुरुहरूले भन्दा पनि उसले दाँत माझ्न छोडेछ र उसको दाँतहरू बिग्रिँदै गएछन् है त।
के त आफ्टर the first event
त्यस्तै छ, दिक्पाल बिस्कुट खान्थ्यो। के खाने रहेछ? बिस्कुट, गुलियो चिज खाने रहेछ। हेर्नुहोस्, त्यो बिस्कुट दाँतका कुनामा टाँसिन्थ्यो। चक्लेट खान्थ्यो, त्यो पनि अर्को कुनामा टाँसिन्थ्यो। यसरी नै ऊ भात, तरकारी र फलफुल खान्थ्यो। ती सबै उसका दाँतका कुना कुनामा अलिअलि अड्किँदै जान्थे। बिस्तारै दाँतमा अड्किएका ती वस्तुहरू कुहिन थाले। दिक्पालको मुख गनाउन थाल्यो। एक दिन दिक्पाललाई दाँत दुख्यो, त्यसपछि उसलाई ज्वरो आयो, ऊ बिरामी भयो भनेर यहाँ लेखेको छ है त। र अरू पनि छ, यहाँसम्म पढौँ है त, म तपाईँलाई सुनाउँछु। यहाँसम्म हामीले के पढ्यौँ त? दिक्पालको दाँत भन्ने पढिरहेका छौँ। र के भएछ त? एउटा सानो भाइ रहेछ दिक्पाल भन्ने, त्यसको दाँतहरू धेरै राम्रा रहेछन्, तर ऊ के भएछ त? दाँत माझ्नलाई अल्छी मान्न लागेछ। र उसले के गरेछ त? उसलाई आफ्नो बुवा मम्मीले र गुरुबा गुरुआमाहरूले सम्झाउनु भएको रहेछ, तर उसले मानेन्छ। र बिस्तारै बिस्तारै उसको दाँतहरू के गर्न थाल्यो त? कुहिन थाल्यो, बिग्रिँदै जान थाल्यो है त।
सफिसियन्ट तरिका नै भयो।
उसको दाँतहरू दिनदिनै फोहोर हुँदै गयो। कि कसरी फोहोर भएछ त? बिस्कुट खाने रहेछ, दाल भातहरू खाने रहेछ। ती खाएका कुराहरू के हुन्छ? हाम्रो दाँतको बिचमा गएर अडिन्छ, टाँसिन्छ। हामीले त्यसैले त्यो टाँसिएको कुरालाई फाल्नुपर्छ, ब्रस गरेर फाल्नुपर्छ है त। यदि तपाईँहरूले पनि एक महिना जति ब्रस गर्नु भएन भने के हुन्छ? तपाईँको दाँतहरू दुख्छ, गनाउँछ, डुङ डुङ्ती गनाउँछ है त।
यसरी डिपेन्डेन्ट
त्यसैले हामीले के गर्नुपर्छ? ब्रस गर्ने बानी बसाल्नुपर्छ है त। यो दिक्पाल जस्तो कामहरू हामीले गर्नु हुँदैन।
इभेन्ट हुनको लागि कति
सधैँ खाना खाने, बिहान उठ्ने, ब्रस गर्ने, साँझ सुत्नुभन्दा अगाडि पनि ब्रस गर्नुहोला। र यही कुरा यहाँ लेखेको छ। अब हामी अर्को पानामा जाउँ। यहाँ लेखेको छ निन्द्रामा, हेर्नुहोस् एक दिन के भयो, निन्द्रामा उसलाई आफू सुतेको खाट माथि माथि उडे जस्तो लाग्यो। हेर्नुहोस्, सुतेको रहेछ।
यसलाई चाहिँ डाइरेक्सनमा राख्यो भने हुन्छ।
यो निन्द्रा भनेको के?
मैले डायग्राम चाहिँ ठ्याक्कै यसको यतापट्टि मैले 90 डिग्री रोटेट गरेँ भने भने जुन चाहिँ
निदाउनु। एक दिन त्यो सुतेछ, हो त्यो निन्द्रामा उसलाई के भएछ त? त्यो सुतेको खाट उसले निन्द्रा देख्न थालेछ। के भएछ निन्द्रामा?
तर यहाँनिर
आफू सुतेको खाट माथि माथि उडे जस्तो लागेछ। हेर्नुहोस्, यहाँ लेखेको छ उडे जस्तो लाग्यो।
सबैभन्दा अगाडि मैले
निन्द्रामा नै उसले आफ्ना दाँत किराहरूको बैठक बसेको देख्यो।
रोटेट गरेँ फ्लिप चार्टमा भने फ्लिप चार्टलाई मैले चाहिँ यसरी स्लिप चार्टमा देखाउनु अझ राम्रो
हेर्नुहोस् त के देखेछ सपनामा? आफ्नो दाँतमा किराहरूको बैठक बसेको देखेछ।
तपाईँले धेरै स्पेस दिएको होला स्पेस, तर
दिक्पालले तिनका कुरा सुन्यो। एउटा किराले भन्यो, म बिस्कुटबाट बनेको हुँ।
आएको हुनसक्छ
अनि अर्कोले भनेछ, म भातबाट बनेको हुँ।
यो कुराहरू हामी बुझ्छौँ।
सबैले आआफ्नो परिचय दिए।
तपाईँलाई
ती सबै दिक्पालले खाएका कुराहरूबाट बनेका रहेछन्।
अब हामी यही फन्डामेन्टल
ती सबै भन्दै गए, यो बालक हामीलाई साह्रै मनपर्छ, यसले हामीलाई माया गर्छ, कहिल्यै दाँतमा ब्रस गर्दैन।
केही क्वेसन्सहरू गरौँ है त। क्वेसन्सहरू चाहिँ हामी
उसले ब्रस गर्यो भने त हामी मरिहाल्छौँ नि।
रिलेटेड
अब बिस्तारै हामी यसको घाँटीबाट भित्र पस्नुपर्छ, यसका मुटु कलेजो सबै खाइदिनुपर्छ भनेर के गरेको रहेछ?
यो फन्डामेन्टल यो क्वेसन के दिएको छ यहाँनिर एक्जाम्पलमै छ।
सपनामा देखिएका दाँतमा भएका किराहरूले भनेका रहेछन्। के के भनेछन् त?
How many
उनीहरू के केबाट जन्मिएका हुन् त्यो कुरा भनेछन्। र उनीहरूले के भनेछन् त? अब हामी बिस्तारै बिस्तारै यसको घाँटीबाट भित्र छोडेर भित्र गएर मुटु कलेजो र सबै खाइदिनुपर्छ भनेर के गरेका रहेछन् त?
of
एउटा बैठक बसेका रहेछन्।
numbers of
उसले सपनामा किराहरूको बैठक देखिरहेको थियो।
integers
अनि नाइ नाइ, म मेरो मुटु कलेजो खान दिन्न, दिक्पाल आत्तिँदै उठ्यो। हेर्नुहोस् त 81 के भनेछ?
from
नाइ नाइ, म मेरो मुटु कलेजो खान दिन्न भन्दै दिक्पाल आत्तिँदै उठ्यो।
1 to 3 and 1
के भयो? आमा पनि आत्तिँदै उसका छेउमा पुग्नुभयो। उसले आमासँग मन्जन र ब्रस माग्यो।
के भनौँ भने
के माग्यो? मन्जन र ब्रस। कोलगेट भन्नुहुन्छ नि, त्यसलाई हामीले मन्जन भन्छौँ है त।
चारवटा
मन्जन र ब्रस माग्यो। आमा छक्क पर्नुभयो। ब्रस गर भन्दा कहिल्यै नमान्ने दिक्पाल आज आफै ब्रस र मन्जन माग्दैछ। आमालाई आश्चर्य लाग्यो। आमाले सोध्नुभयो, किन र के भयो आज तिमीलाई? दिक्पालले आफूले देखेको सपनाका बारेमा सबै कुरा सुनायो। हाँस्दै गएर आमाले ब्रस र मन्जन ल्याइदिनु भयो। दिक्पालले ब्रस गर्न थाल्यो। भोलिपल्टदेखि दिक्पालको दाँत निको हुँदै गयो। अहिले दिक्पाल खाना खाएपछि बिहान र बेलुकी दाँत माझ्छ भनेको छ। हेर्नुहोस्, तपाईँलाई मैले अघि पनि भनेको थिएँ,
भने 1 चुज गर्न सक्छु। मैले 3
हामीले दाँत ब्रस गर्नुपर्छ है त। दाँत माझ्नु भनेको ब्रस गर्नु भन्छ।
मैले 4 चुज गरेँ भने 1 चुज गर्न सक्छु।
दाँतहरू माझ्नुपर्छ बिहान खाना खानुभन्दा अगाडि, बिहान उठिसकेपछि माझ्ने, त्यसपछि खाना खाइसकेपछि माझ्नु होला है त।
मैले 1 र के रहेछ त?
तपाईँले जतिखेर जे जे खानुहुन्छ त्यसपछि माझ्नु होला।
यहाँ 12वटा एउटा चुज
गुलियो चिजहरू नखानु होला। गुलियो चिज खाँदाखेरि के हुन्छ त? चाँडै किराहरू उत्पत्ति हुन्छ, जसले गर्दा के गर्छ? हाम्रो दाँतलाई बिगार्छ है त।
होइन त।
र यसरी हामीले के बुझ्यौँ? यो दिक्पालको दाँतबाट हामीले के बुझ्यौँ त?
के भयो? 1 2
हामीले ब्रस गर्नुपर्ने रहेछ, दाँतको सुरक्षा गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरूले के गर्नु पर्यो त?
2 त्यसै गरी
तपाईँले देखेको सपना के गर्नु पर्यो त?
3 आउँथ्यो होला।
आफ्नो कपीमा लेखेर कक्षामा गएर आफ्नो सबै साथीहरूलाई सुनाउनु होला है त।
पनि केही
यो तपाईँले गर्नुहोस् है, रमाइलो हुन्छ। तपाईँले देखेको कुरा, तपाईँले सपनामा देखेको कुरा सुनाउनुहोस् त, कति रमाइलो हुन्छ, सम्झिनु होला र आफ्नो कक्षामा गएर आफ्नो साथीहरूलाई सुनाउनु होला है त। यसरी हामीले यो 17 नम्बरमा भएको पाठ पढ्नुहोस् र तपाईँले देखेको कुनै सपना कक्षामा सुनाउनुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू, के छ हेरौँ है त। यहाँ लेखेको छ 18 नम्बर भनेर दिएको छ र 18 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, सबैजनाले भन्नुहोस् त, सबैजनाले पढ्नुहोस्। पढ्नुभयो हो? के लेखेको रहेछ? यहाँ लेखेको रहेछ हाम्रो वरपरको वातावरण सफा राख्न के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। र तपाईँहरूले के गर्नुहुन्छ ल भन्नुहोस् त? आफ्नो वातावरण सफा गर्नलाई बढार्नुहुन्छ होला।
दुईवटा चोइसेस हुने रहेछ।
हामी भर्खरै माथि एउटा हाम्रो वातावरण भन्ने पढेका थियौँ नि, त्यहाँ के के गर्नु पर्छ भनेर त्यहीँ लेखेको छ, त्यहाँबाट पनि तपाईँले लेख्न सक्नुहुन्छ। म तपाईँलाई भन्छु, तपाईँहरूले सुनेर खोजेर लेख्नुहोला है त। के गर्नु पर्यो? फोहोरहरूलाई
Can be formed
कुहिने र नकुहिने गरेर भिन्न भिन्नै भाँडाहरूमा राख्नुपर्ने रहेछ। हाम्रो वातावरणको के गर्नु पर्यो? सरसफाइ गर्नुपर्ने रहेछ।
रहेछ।
बढार्नु पर्ने रहेछ है त। र पानीहरूको मुहानमा फोहोर गर्नु हुँदैन।
नम्बर्सबाट can be no given integers. यहाँनिर जुन चारवटा इन्टेजर्स छ, त्यहाँबाट यदि मैले 2 डिजिटको नम्बर बारवटा हामीले के गर्न सक्छौँ त?
त्यस्तै पानीहरूको मुहानको वरिपरि रुख बिरुवाहरू रोप्नुपर्छ। त्यस्तै अरू के गर्न सकिन्छ होला भाइ बहिनीहरू भन्नुहोस् त? हो, कल कारखानाबाट आएको धुवाँ धुलो
आयो। कुरा क्लियर छ? छैन। त्यसै गरी अर्को क्वेसन
र पुराना गाडीहरूलाई हामीले कम गर्नुपर्छ, चल्न दिनु हुँदैन है त।
how many odd
त्यसै गरी अरू तपाईँले के गर्न सक्नुहुन्छ? हो, बाटो खनिसकेपछि कालो पोत्रे गर्नुपर्छ भनेर यसरी तपाईँले लेख्नु पर्यो।
how many odd numbers
रुख बिरुवाहरू पनि रोप्नुपर्छ। रुख बिरुवाहरू किन रोप्नुपर्छ? किनभने तिनीहरूले शुद्ध हावा दिन्छ, माटोलाई जगडेर राख्छ है त, समातेर राख्छ भन्दै यस्तै यस्तै कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र तपाईँहरूले लेख्नुहोला यो कुरा।
formed from the
यो मैले 18 नम्बरको तपाईँलाई के दिएँ? गृह कार्य दिएँ है त। ल, मैले सिकाएको छु, तपाईँले आफै लेख्ने बानी पनि बसाल्नुहोस्, तपाईँहरूलाई धेरै सजिलो हुन्छ।
5 भनेर बनाएको छ। अड नम्बर्स अफ भन्दा अड नम्बर
तपाईँले आफै लेख्न थाल्नुभयो, आफै खोजेर लेख्नुभयो भने परीक्षामा तपाईँले सजिलैसँग लेख्नुहुनेछ है त।
केस
र यसरी हामीले यो पाठ 10 सकिसकेका छौँ भाइ बहिनीहरू।
भयो, केस भयो,
र केही प्रश्नहरू छन् भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले यो पाठ 10 बुझिसक्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने म नम्बर दिन्छु, यो नम्बरमा सबैजनाले फोन गरेर अथवा म्यासेज गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ।
कुनै पनि नम्बर वान्स प्लेसमा अड नम्बर अड नम्बर हुन्छ कुनै
र सबैजनाले नम्बर टिप्नुहोस् त, 9 8 4 9 5 9 5 8 9 5।
वान्स प्लेसको नम्बर
यहाँ लेखेको छु 98 4 95 95 8 95 भनेर यहाँ लेखिदिएको छु, रङ पनि लगाइदिएँ।
अड हुन्छ।
यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त?
अड हुन्छ नि।
आफूले नजानेको प्रश्नहरू अथवा आफ्नो मनमा लागेका जिज्ञासाहरू तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ,
नम्बर हुनुपर्छ यहाँनिर हेर्नुहोस्, यहाँनिर अड नम्बर कतिवटा छ? एउटा 1 भयो, 5 भयो।
या त कल गरेर अथवा टेलिग्राममा
यहाँ अब के लेख्न सकिन्छ त भन्दा
म्यासेज गरेर अथवा भाइबरमा अथवा वाट्सएपमा
3 digit number
तपाईँले के गर्न सक्नुहुन्छ त? म्यासेज गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्नुहोला र हामी तपाईँलाई उत्तर सिकाइदिनेछौँ, के कसरी लेख्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनेछौँ। र प्रश्न नजानेपछि अथवा केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्न गर्ने बानी बसाल्नुहोला। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।